यहाँहरूलाई भेट नेपाल च्यानलमा स्वागत छ। नयाँ नयाँ भिडियो तथा जानकारी प्राप्त गर्नको लागि यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिच्नुहोस्।
Okay. So thank you very much Doctor Gangaram अघि जुन परिचय गराउनु भयो, यसमा मैले मेन्सन गर्नुपर्ने एउटा वास्तवमा म नेपाल भेटनरी एसोसिएसनसँग असाध्यै चाहिँ आभार पनि छु। 2018मा उहाँहरूले मलाई नेपाल भेटनरी एसोसिएसनको असाध्यै गौरवशाली अवार्ड, पशुधन अवार्डबाट पनि चाहिँ मलाई सम्मान गर्नुभएको छ। म त्यसको लागि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज हाम्रो चाहिँ केन्द्रीय समितिका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। र मैले मेरो यो पहिलो स्लाइडमा मेरो सम्पर्क नम्बरहरू, किनभने सबै छलफलका विषयवस्तुहरूलाई हामीले यो 2 दिनको बसाइमा चाहिँ एड्रेस गर्न सकेनौँ भने पनि मैले यहाँ मेरो इमेल एड्रेस पनि राखेको छु र फोन नम्बर पनि राखेको छु। साथीहरूले यसलाई पनि नोट गर्न सक्नुहुन्छ। अब एनी टाइम यहाँहरूको चाहिँ माझमा मैले आफ्नो चाहिँ आफूले जानेका कुराहरू सेयर गर्नको लागि चाहिँ म उपस्थित हुनेछु। म सिधै विषयवस्तुमा प्रवेश गरेँ। हामीले इन्फर्टिलिटी, बाँझोपन खास गरेर जुन असाध्यै विकराल समस्या पनि भइराखेको छ यो दुधालु वस्तुहरूमा। हामीलाई थाहा छ नेपालमा दुधालु वस्तुहरू मुख्यतया 3 किसिमको, गाईहरू, भैँसी र चौरीलाई पनि हामीले लिनुपर्ने हुन्छ। गाईमा खास गरेर हामीसँग एक्जोटिक बाहिरबाट आएको नस्लहरू छ, जातहरू छन्। यहीँ नेपालमै हामीले चाहिँ क्रस ब्रिडिङ गरेर निकालेको जातहरू छन्। तराईमा एक किसिमको चाहिँ गाईको जात छ, सँगसँगै लुलु अछामी जस्ता किसिमका गाईहरू पनि छन्। विशेष त लुलु गाईसम्मलाई हामीले चाहिँ डेरी गाईको रूपमा, दुधालु गाईको रूपमा चाहिँ हामीले लिएका छौँ। त्यस्तै गरेर भैँसीमा मुर्रा, नेपालका चाहिँ 4 किसिमका तराई, लिमे, पारकोटे, गड्डी सबै हामी दुधको लागि, भैँसी त मासुको लागि पनि हामी प्रयोग गर्छौँ। र यिनीहरूसँगै हामीले चाहिँ क्रस गरेको मुर्रासँग अरू इन्डियन ब्रिडहरूसँग क्रस गरेका भैँसीहरू छन्, चौरी छ। यिनीहरूमध्ये हामीले इन्फर्टिलिटीको कुरा गर्दा हामी सबैलाई थाहा छ, मैले भन्नै पर्दैन। खास गरेर एक्जोटिक गाईहरू जुन बाहिरबाट आएको चाहिँ जातहरू छन् तिनीहरूमा र तिनीहरूसँग क्रस ब्रिडिङ गरेर निकालिएका जातहरूमा चाहिँ यो असाध्यै धेरै ठुलो समस्याको रूपमा देखिएको छ। नेपालमा मात्रै होइन, यो संसारभरि नै यसको ट्रेन्ड यही हो। र भैँसी चाहिँ कस्तो भने जातीय रूपमा नै अलिकति प्रजनन क्षमता कमजोर भएको भनेर पहिलेदेखि चिनिएको, तर अहिले चाहिँ वास्तवमा भैँसीको व्यवस्थापन, यसका चाहिँ दाना पानी आदिलाई सुधार गर्दाखेरि भैँसीभन्दा पनि यो एक्जोटिक गाईहरू, खास गरेर होलस्टाइन जातको गाईहरू चाहिँ अलिकति बढी समस्याग्रस्त हो कि इन्फर्टिलिटीबाट भन्ने डेटाहरूले त्यो पनि देखाइराखेको छ। जे होस् भैँसीलाई पनि हामीले एउटा चाहिँ त्यो रूपमा चाहिँ हामी लिनै पर्ने हुन्छ। नेपालमा अलिकति सिजनल समस्या, नेपाल, इन्डिया, पाकिस्तान लगायतका देशहरूमा चाहिँ सिजनालिटीको अलिकति समस्या छ भैँसीहरूमा। त्यसलाई मैले समष्टिगत रूपमा सबैलाई एउटै मेसोबाट चाहिँ अगाडि बढाउने कोसिस गर्छु। समग्र रूपमा के हो त बाँझोपन भनेको हामी सबैलाई थाहा छ। समयमा बाली जान सकेन अथवा चाहिँ बाली गएर पनि ब्याएन, उसले चाहिँ जस्तै वर्षमा एकचोटि ब्याउनु पर्ने गाई भैँसीहरू वर्षमा एकचोटि ब्याएन र ढिलो हुन गयो भने त्यसलाई हामीले सामान्य रूपमा भन्दाखेरि चाहिँ बाँझोपन भयो भनेर हामीले भन्छौँ। मुख्यतया तिनवटा त्यसका चाहिँ ठुल्ठुला कारणहरू हुन्छन्। एउटा त त्यो वास्तवमा जन्मैदेखि लिएर आएको समस्या हुन्छ। अर्को चाहिँ उसको खास गरेर उसको चाहिँ शारीरिक क्रियासँग, शारीरिक प्रक्रियासँग, जसलाई हामीले फङ्सनल कज भनेर भन्छौँ, शारीरिक प्रक्रियासँग चाहिँ सम्बन्धित इन्फर्टिलिटीका कारणहरू हुन्छन् दोस्रोमा। र तेस्रोमा चाहिँ इन्फेक्सियस भनेर जुन सङ्क्रमणसँग सम्बन्धित, उसको प्रजनन अङ्गहरूको सङ्क्रमणसँग सम्बन्धित, यो तिनवटा चाहिँ ठुला कारणहरू हुन्। यो तिनवटा ठुला कारणमध्ये पहिलो कारण र तेस्रो कारणलाई मैले अलिकति आज कम चाहिँ एम्फासिस दिन्छु। भोलि हामी जाउँला यो तेस्रो कारणमा, इन्फेक्सियस कजमा, सङ्क्रमणजन्य कारणहरूमा। आज चाहिँ म अलिकति बढी फङ्सनलमा, जुन चाहिँ प्रक्रियागत रूपमा, शारीरिक प्रक्रियागत रूपमा चाहिँ देखिने किसिमका बाँझोपनका समस्याहरूमा जान्छु। छोटकरीमा मैले दुई तिनवटा फोटो मात्रै देखाएँ। यो चाहिँ हामी जुन वंशानुगत त नभनौँ तर जन्मदैदेखि आउने किसिमको चाहिँ एउटा बाँझोपन लिएर आउने फ्री मार्टिन भनेर हामी सबैले बुझिराखेका छौँ, सुनिराखेका छौँ। त्यो के हो भनेर यहाँ मैले देखाएको छु। जहाँसम्म लाग्छ तस्बिर देख्ने बित्तिकै यहाँहरूले बुझिसक्नुभयो। दुईवटा फिटसहरू छन्, दुईटै फिटसहरू फिमेल फिमेल भए पनि समस्या हुँदैन, मेल मेल भए पनि समस्या हुँदैन। गाई भनेको, भैँसीहरू भनेको चाहिँ वास्तवमा एक बेतमा एउटा बच्चा जन्माउने जातको चाहिँ जनावरहरू हो।
त्यस्तो जातको जनावरले चाहिँ जुम्ल्या बच्चा यदि गर्भधारण गर्यो र त्यो जुम्ल्या बच्चामा एउटा भाले एउटा पोथी, एउटा बाछो एउटा बाछी भएर जन्मने भयो भने त्यसको चाहिँ बाछी चाहिँ बाछोबाट जाने हर्मोन त्यो पनि कति बेलातिर भन्दा एक महिनाको वरिपरि जति बेला चाहिँ ठ्याक्क उनीहरूको प्रजनन अङ्गहरूको चाहिँ उसको विकासको क्रम सुरु हुन्छ त्यति बेलातिर यो एउटै किसिमको प्लासेन्टा हुने र त्यसमा चाहिँ एउटै ब्लड भेसल्सहरूको एनास्टोमोसिस चाहिँ भएर अनि एउटा मेलबाट निस्कने टेस्टोस्टेरोन हर्मोन र सँगसँगै त्यो बाहेक अरू पनि फिमेल अर्ग्यानलाई चाहिँ डिस्टर्ब गर्ने होइन, त्यो चाहिँ पोथी अङ्गहरू बन्नको लागि चाहिँ चाहिने कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ डिस्टर्ब गर्ने किसिमका रसहरू त्यहाँबाट निस्किएर अनि त्यसले चाहिँ पोथीलाई बिगारिदिन्छ। त्यसलाई हामीले फ्रीमार्टिन भन्ने गर्छौँ। यसको सबभन्दा सरल विधि भनेको हामीलाई थाहा छ, भाले र पोथी बाछा बाछी पाडापाडी सँगसँगै जन्मिए भने अधिकतम रूपमा 90% 95% चाहिँ बाछी वा पाडी चाहिँ बाँझोपनमा जान सक्छ भनेर भनिएको हो। कतिपयले हामीले फिल्डमा देखाएका छौँ होइन, नर्मल हुँदाखेरि यस्तो हुन्छ त्यसका प्रजनन अङ्गहरू भने फ्रीमार्टिन हुँदा यस्तो हुन्छ। हेर्नु सबै चाहिँ एकदमै या त हुँदै हुँदैन, भयो भने पनि एकदमै विकसित हुँदैन, बाहिरी अङ्गहरू पनि यस्तो किसिमको चाहिँ देखिन्छ, विकसित नभएको अथवा विकसित भए पनि त्यसले चाहिँ आफ्नो ठाउँ छोडेको है, त्यस्तो किसिमको चाहिँ बाहिरबाट देख्दैमा थाहा हुन्छ। कतिपयले फिल्डमा देख्नु भएको होला, नदेख्नु भएको भए पनि यसबाट एउटा आइडिया होस् भनेर मैले जस्ट सेयर मात्रै गर्न खोजेँ। यसको सबभन्दा सरल उपाय म आफूले पनि प्र्याक्टिसमा गर्ने गरेको चाहिँ हामीले एकदमै सजिलोको रूपमा लगभग लगभग 8 इन्चीदेखि 12 इन्चीसम्मको एउटा चाहिँ टेस्ट ट्युबलाई हामीले लियौँ र सबभन्दा सजिलो के हुन्छ भने बाछीहरूमा पाडीहरूमा चाहिँ त्यो टेस्ट ट्युबलाई भित्र छिराउन सजिलो हुन्छ। त्यसलाई हामीले अलिकति लुब्रिकेसन गरेर भजाइनाबाट चाहिँ टेस्ट ट्युब छिराएर हेऱ्यौँ भने यदि त्यो टेस्ट ट्युब लगभग 8 सेन्टिमिटर त्योभन्दा लामो चाहिँ 12 सेन्टिमिटरको लेन्थको टेस्ट ट्युब चाहिँ लगभग पुरै भित्र गयो भने त्यसमा समस्या छैन भन्ने एउटा सामान्य रूपमा चाहिँ हामीले हात हालेर हेर्नुभन्दा पहिले हामीले त्यसलाई चाहिँ त्यसरी टेस्ट गर्न सक्छौँ। यदि होइन त्यो जान मानेन, जान सकेन होइन, त्यो किसिमको चाहिँ टेस्ट ट्युबमा चाहिँ अवरोध भयो भजाइनाबाट भित्र जान भने त्यसमा चाहिँ हामीले शङ्का गर्न सक्छौँ। तर त्यसको निराकरण चाहिँ जति बेला हामीले हात राखेर अङ्गहरू छाम्न सक्छौँ नि त्यति बेला नै हामीले निराकरण गर्न सक्छौँ। देख्दैमा बाहिरबाट यस्तो किसिमको अवस्थामा देखिन थालेको छ त्यो है, त्यसको भल्भाहरू यस्तो छ, वरिपरि एकदमै धेरै रौँहरू छन्, भल्भा एकदमै सानो छ अथवा भल्भामा चाहिँ एउटा सानो चाहिँ त्यस्तो किसिमको चाहिँ पिनस जस्तो होइन केही चिजहरू झुन्डिएर बसेको छ भने त हामीले पहिले चाहिँ त्यसलाई निर्क्योल गर्न सक्छौँ। यसका विधिहरू भए उपचार यसको खासै केही पनि नआउने भएको हुनाले भैँसीको पाडी भए त एकदमै सजिलो भयो होइन, किनभने त्यो राँगो सरह नै पाडो सरह नै बिक्रीमा गइहाल्छ। अब बाछी रहेछ भने के गर्ने, हाम्रो काम भनेको यस्तो यस्तो हो, समस्या यस्तो हो भनेर भनिदिने हो होइन। अरू बाँकी समस्याहरू चाहिँ त्यसपछि अब अहिले विभिन्न किसिमको चाहिँ इन्सुरेन्सहरू होला, के के होला, त्यसबाट कम्पन्सेसनमा जान सक्नुहुन्छ। यसको चाहिँ उपचार विधिहरू सम्भव छैन। मैले यति मात्रै भने त्यसमा। अब आजको मेन टपिक चाहिँ हाम्रो यो प्रक्रियागत रूपमा हुने बाँझोपन के हो त यो वास्तवमा, जसलाई हामीले अङ्ग्रेजीमा एनिस्टस भन्छौँ। यो चाहिँ बाली जाँदै नजाने, खोज्दै नखोज्ने, खोज्दै खोज्दैन, त्यसले थारो भएर बस्छ, साँच्चै चाहिँ बाँझोपन भएर बस्छ। एउटा त्यो हुन्छ। अर्को चाहिँ खोज्छ, खोजिरहन्छ, उल्टिरहन्छ, उल्टिने समस्या। हेर्नु दुइटै समस्या, एउटा चाहिँ खोज्दै नखोज्ने पनि समस्या भइहाल्यो, अर्को खोज्छ तर गर्भधारण हुँदैन, फेरि उल्टिन्छ, फेरि लगायो फेरि उल्टिन्छ, फेरि लगायो फेरि उल्टिन्छ। तीन पटकसम्म त हामीले त्यसलाई चाहिँ तीन पटकसम्म उल्टिँदाखेरि त नियमित रूपमा हामी त्यसलाई चाहिँ कृत्रिम गर्भाधान गरौँ अथवा चाहिँ प्राकृतिक गर्भाधानमा पठाउँ भनेर भन्छौँ। तीन पटकभन्दा माथि गयो भनेदेखि चाहिँ त्यो चाहिँ रिपिट ब्रिडिङमा जान्छ। तर यसमा के हुन्छ भने प्रायः जस्तो उसको चाहिँ साइकल चाहिँ 18-20 दिन 22 दिनकै वरिपरि चलिराखेको हुन्छ रिपिट ब्रिडिङमा चाहिँ। अब यो पनि हामी भोलि यसलाई चाहिँ हामीले बढी बढी छलफल गर्छौँ रिपिट ब्रिडिङ पनि। आज के हो त बाँझोपन, यो चाहिँ खोज्दै नखोज्ने अथवा खोजेर थाहा नहुने के हो भनेर त्यसको बारेमा चाहिँ अलिकति विस्तृत रूपमा चाहिँ छलफल गरौँ। अब यसका कारणहरूमा हामीलाई कतिपयले पढ्नु भएको छ, डाक्टर साहबहरूलाई सबैलाई थाहा छ होइन। नम्बर 1 सबभन्दा ठुलो कारण भनेको ओभेरियन सिस्टहरू हुनसक्छ, त्यसमा फलिकलको सिस्ट हुनसक्छ, ल्युटियल सिस्ट हुनसक्छ। अनि कर्पस ल्युटियम बन्यो, ओभुलेसन भयो, कर्पस ल्युटियम बन्यो है, त्यो कर्पस ल्युटियम चाहिँ त्यसको आयु भनेको चाहिँ लगभग मोटामोटी 2 हप्ताको हो। 2 हप्तापछि कर्पस ल्युटियम बिस्तारै हराएर जानुपर्छ अनि एनिमल चाहिँ यदि गर्भाधान गरेको छैन भने पनि तेस्रो हप्तामा गएर चाहिँ ऊ चाहिँ फेरि ऋतुचक्र उसको सुरु हुन्छ, होइन, साइकल उसको चाहिँ सुरु हुन्छ, साइकल चाहिँ रिपिट हुन्छ। त्यो नभइकन यदि कर्पस ल्युटियम बनेको कर्पस ल्युटियम चाहिँ उसले गर्भाधान पनि गरेको छैन, त्यहाँबाट हराउनु पनि कर्पस ल्युटियम हराउँदा पनि हराएन भने त्यस्तो किसिमको चाहिँ कर्पस ल्युटियम बसिराखेर पनि यो किसिमको बाँझोपना चाहिँ त्यसले ल्याउँछ। सिस्टले ल्याउने भयो, बनेको कर्पस ल्युटियम टाइममा चाहिँ हटेन, गर्भाधान पनि गरेको छैन, कर्पस ल्युटियम पनि हटेन, त्यसले पनि यो किसिमको चाहिँ बाँझोपन ल्याउने भयो। र अर्को चाहिँ कस्तो हुन्छ भने ओभरीले वास्तवमा काम गरेको हुँदैन, त्यहाँ सिस्ट पनि हुँदैन, ओभुलेसन पनि हुँदैन, कर्पस ल्युटियम पनि बन्दैन, केही पनि हुँदैन। ओभुलेसन हुने साइजको फलिकलसम्म जाँदै जाँदैन, फलिकलहरू सानसानो फलिकलहरू होइन, मिडियम साइजको मध्यम स्तरको फलिकलहरू बन्छ ओभरीमा, तर त्यो चाहिँ त्यहाँबाट ओभुलेसनसम्म जाँदैन। त्यस्तो किसिमको चाहिँ जसलाई यहाँ मैले रातोमा इन्डिकेट गरेको छु, इनएक्टिभ, ओभरीले काम गरेको छैन, एक्टिभ छैन, फङ्सनल छैन, त्यो काम गरेको छैन। यो कारण सबभन्दा ठुलो कारण चाहिँ यहाँ मैले रातोले लेखेको कारण चाहिँ यो सबभन्दा ठुलो हाम्रो कन्टेक्समा खास गरेर हाम्रा चाहिँ जुन दुधालु गाईहरू छन् होइन, अब होल्स्टाइनका क्रसहरू, जर्सीका क्रसहरू, भैँसीहरू, भैँसीमा खास गरेर सिजनालिटी जुन हुन्छ यो सिजनमा खास गरेर जुन हामी लो सिजन भनेर भन्छौँ, अफ सिजन पनि भनेर हामी भन्छौँ, यो फागुन चैतभन्दा यता वैशाख जेठका महिनाहरू, असारको मध्य आधा आधी असारसम्मका महिनाहरूमा चाहिँ यो किसिमको समस्याहरू भैँसीमा पनि अत्याधिक देखिन्छ, जसलाई हामीले ट्रु साँच्चै वास्तविक रूपमा चाहिँ बाँझोपन ल्याउने समस्या यो हो भनेर भन्ने गरेका छौँ। र अर्को चाहिँ साइलेन्ट, उसको चाहिँ चक्र घुमिराखेको छ, साइकल चाहिँ घुमिराखेको छ, तर हामीले थाहा पाउँदैनौँ, साइलेन्ट क्वाइटली जान्छ, त्यो क्वाइटली जान्छ भने त्यो चाहिँ अब हामी सबैलाई थाहा छ होइन, त्यो चाहिँ अब साइलेन्ट स्ट्रस हो अथवा साइलेन्ट साइक्लिक एनिमल हो भनेर हामीले भन्छौँ। तर अब न किसानले मेसो पाउनुहुन्छ न हामीले पनि हेरेर मेसो पाउँछौँ, उसका लक्षणहरू असाध्यै गौण हुन्छन्। जुन किसिमको चाहिँ उसले हिटमा आएको लक्षणहरू देखाउनु पर्थ्यो त्यो लक्षणहरू असाध्यै गौण हुन्छन्, हामीले डिटेक्सन गर्नै सक्दैनौँ, किसानले पनि डिटेक्सन गर्न सक्नुहुन्न, त्यस्तो हुन्छ। तर कुनै बेला छामेर हेर्दाखेरि त्यहाँ चाहिँ के हुन्छ त, उसले थाहा नपाइकन ओभुलेसन गर्यो, थाहा नपाइकन कर्पस ल्युटियम बनिराखेको छ। त्यसले गर्दा हामीले यो सबै समस्याहरूलाई थाहा पाउनको लागि चाहिँ एक नम्बरको तरिका भनेको चाहिँ हामीले राम्रोसँग प्रजनन अङ्गहरूलाई छाम्न सक्नुपर्छ। त्यसलाई छाम्ने, पाल्पेसन गर्ने भनेर जुन हामी भन्छौँ नि, पाल्पेसन गर्ने, कम्तीमा पनि सर्भिक्सदेखि उसको चाहिँ युट्रसलाई पाल्पेसन गर्ने र ओभरीलाई राम्रोसँग पाल्पेसन गर्न सक्यो, के छ के छैन, के हुनुपर्थ्यो, के के छ ओभरीमा, त्यो कुराहरूमा हामीले चाहिँ आइडिया बनाउन सक्यौँ भने यो चार किसिमको समस्यामध्ये कुन समस्या हो भनेर हामीले छुट्याउन सक्छौँ। यहाँ मैले तल हाइलाइट गरेर किन राखेको भने हेर्नुहोस्, कतिपय चाहिँ यो खास गरेर चरणमा छोडेको वस्तुहरू, जस्तै उदाहरणको लागि चितवनको माडी एरिया, माडी एरियामा यो बहुत ठुलो च्यालेन्ज छ, मैले पनि धेरै अनुभव गरेको छु। लगायतका अरू पनि थुप्रो चाहिँ जस्तै गाउँघरमा तराईतिर खास गरेर जुन चाहिँ हामी चरणमा चराएर पाल्ने सिस्टम जुन छ, चरणमा चराएर पाल्नेमा चाहिँ के हुन्छ भने राँगो वा साँडी पनि सँगसँगै हुनसक्छ। त्यस्तो भयो भने चरणमै एनिमल बाली गएको हुन्छ, एनिमल प्रेग्नेन्ट हुनसक्छ, तर किसानले देखेको हुँदैन, किसानले थाहा पाएको हुँदैन। अनि उहाँहरूले के भन्नुहुन्छ भने यसले खोजेकै छैन भन्नुहुन्छ। त्यो भएर सर्वप्रथम त मेरो आफ्नो अनुभवमा र यहाँ थुप्रै साथीहरूले चाहिँ त्यो अनुभव गर्नुभएको होला, सरहरूले त्यो अनुभव गर्नुभएको होला, त्यस्तो अवस्थामा चाहिँ उसले खोजेन, यो त बाँझोपनमा गयो भनेर त्यो समस्या आउने बित्तिकै हामीले यो चारवटा कुरा मध्ये एउटा कुरो दिमागमा राख्नुपर्छ भन्ने होइन। एकचोटि हामीले त्यसलाई चाहिँ राम्रोसँग छामेर हेरेर कतै एनिमल प्रेग्नेन्ट पो छ कि, किनभने एनिमल हिटमा नआउनुको एउटा प्रमुख कारण त प्रेग्नेन्ट भएर हो नि त। प्रेग्नेन्ट भएपछि त ऊ त हिटमा आउनै हुँदैन। त्यो भएर हामीले यसलाई चाहिँ विचार गर्नुपर्छ। जो बँदुवा छ होइन, त्यो किसिमको चाहिँ चान्सेस छैन भने त्यसमा समस्या भएन, तर जो चरणमा जान्छ नि, त्यो चरणमा जानेहरूमा चाहिँ एकचोटि हामीले राम्रोसँग हेर्नै पर्ने हुन्छ। र यदि एनिमल प्रेग्नेन्ट छैन भने मात्रै अनि बल्ल हामीले के कारणले त्यस्तो भयो त भनेर बुझ्नुपर्ने हुन्छ।
अब मैले एक एक गरेर देखाएँ होइन, फलिकुलर सिस्ट किन बन्छ लगभग यो सबैलाई थाहा छ। ओभुलेसन हुनुपर्ने फलिकल, ओभरीमा फलिकल बन्छ, त्यो फलिकल ओभुलेसन हुनुपर्थ्यो, ओभुलेसन हुन सकेन। तर भयो कि ओभुलेसन नभएपछि फलिकलको दुईवटा बाटो हुन्छ जाने। एउटा बाटो भनेको त्यहाँबाट हराएर जानुपर्छ, त्यो फलिकल बसिराख्नु हुँदैन, हराएर जानुपर्छ। अर्को चाहिँ के हुन्छ भने त्यो त्यहाँ बसिरहन्छ, बसेपछि त्यो त्यत्तिकै बस्दैन, त्यो बढ्छ, झन् बढ्छ, झन् बढ्छ, साइज बढ्दै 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 जान्छ। सामान्यतया हामीले भन्दा 2.5, किनभने 1 सेन्टिमिटरको फलिकलले ओभुलेसन गर्छ भन्ने मान्यता हो। 2 सेन्टिमिटर भनेको चाहिँ ओभुलेसन गर्ने भन्दा डबल ठुलो भइसक्यो र पनि ओभुलेसन गरेन। 2.5 भनेको त धेरै ठुलो भयो। त्यो भएर 2.5 सेन्टिमिटर वा त्योभन्दा माथिको फलिकलहरू चाहिँ देखियो, हामीले भेटियो ओभरीमा भने, र अनि त्यसका चाहिँ केही अरू क्यारेक्टरिस्टिकहरू, त्यो एकदमै जलजलाउँदो पानीको चाहिँ फोका जस्तो छ, पानीको पोका जस्तो छ, एकदम नरम छ, ओभरी एकदम चाहिँ ठुलो छ होइन। ठुलो भनेको जस्तै चाहिँ टेबल टेनिस बलदेखि लिएर कहिलेकाहीँ चाहिँ लन टेनिसकै बल जत्रो चाहिँ छ, एकापट्टि मात्रै होइन अर्कोपट्टिको ओभरी पनि ठुलो छ, दुवैपट्टि त्यस्तो किसिमको चाहिँ चिजहरू देखिएका छन् भने त्यो चाहिँ फलिकुलर सिस्ट हुन सक्छ। फलिकलबाट सिस्ट बन्यो, सिस्ट भनेको पानी भरिएको पानीको चाहिँ फोका हो त्यो। त्यही फलिकलभित्र चाहिँ जुन फलिकलले सिक्रेट गर्ने एस्ट्रोजेन सिक्रेट गर्छ फलिकलले, त्यही किसिमको चाहिँ एस्ट्रोजेन सिक्रेट गर्ने प्लस अरू सेक्रेसनहरूले चाहिँ फ्लुइड बनेर फलिकलभित्र बसिराख्यो, सिस्ट बन्यो, त्यो हराएन त्यहाँबाट। यसको थुप्रो कारणहरू हुन्छन्, यो जटिल समस्या हो, थुप्रो कारणहरू हुन्छन्। धेरै जस्तो कारण चाहिँ उसको चाहिँ आन्तरिक प्रक्रियासँगै जोडिएको छ त्यसको कारणहरू पनि। र मुख्य चाहिँ यसको चाहिँ मुख्य एक नम्बरको कारण भनेको त टाइममा चाहिँ जुन फलिकल ओभुलेसन हुनु पर्थ्यो त्यो ओभुलेसन हुन सकेन। ओभुलेसन हुन निस्कनु पर्ने चाहिँ हाइपोथालामसबाट निस्कनु पर्ने रस निस्कन सकेन, एन्टिरियर पिट्युटरीबाट निस्कनु पर्ने एलएच रस त्यो निस्कन सकेन भने ओभुलेसन हुन सकेन भनेर हामीले भन्छौँ। सुरुमा यस्ता वस्तुहरू के गर्छन् भने सबैमा त्यो हुन्छ भन्ने छैन। जस्तै मेरो आफ्नै अनुभवमा पनि तपाईँहरूले पनि अनुभव गर्नुभएको होला, सबै निम्फोमेनिया भनेको चाहिँ एकदम चाहिँ आज पनि खोज्ने भोलि पनि खोज्ने दिनदिनै खोजिराखेको जस्तो सिम्टम देखाउन सक्छ कसैले। सुरु सुरुको 1-2 हप्ता त्यस्तो आउन सक्छ, तर सधैँ त्यस्तो हुन्छ भन्ने छैन। सिधै चाहिँ एनिस्ट्रसमा सिधै ऊ चाहिँ केही पनि त्यस्तो चाहिँ हिटको लक्षण नदेखाइकन पनि बस्न सक्छ। कुनै कुनैले चाहिँ निम्फोमेनिया देखाउन सक्छ, तर उसको सबभन्दा ठुलो समस्या भनेको के हो त भन्दा अब इस्ट्रस साइकल चाहिँ रेगुलर हुँदैन, देखायो भने पनि नदेखायो भने पनि या त रेगुलर हुँदैन या हुँदै हुँदैन। र यदि निम्फोमेनिया देखाएको छ भने चाहिँ त्यो चाहिँ ब्याउने बेलामा जसरी पौठा गढेको जस्तो हुन्छ नि, त्यस्तो किसिमको पौठा गढे जस्तो देखिन सक्छ कुनै कुनैमा। त्यसका लक्षणहरू हुन् ती, जहाँसम्म लाग्छ धेरै तपाईँलाई थाहा छ। अब हेर्नुहोस्, अब वास्तवमा हामी चाहिँ अब प्रविधिले पनि हामीलाई डोर्याउँदै लगिराखेको छ। अघि नै गङ्गाराम डाक्टर साहबले भन्नुभयो होइन, मोटामोटी 15 वर्ष जति चान्चुन हुन थाल्यो नेपालमा पहिलोचोटि हामीले अल्ट्रासाउन्ड टेक्निकलाई चाहिँ भित्र्यायौँ। यो किन अल्ट्रासाउन्ड टेक्निक, यो टेक्नोलोजी किन आवश्यक छ भने वास्तवमा पशु प्रजननमा यो लार्ज एनिमलको चाहिँ रिप्रोडक्सन प्र्याक्टिसमा यसको असाध्यै धेरै ठुलो रोल छ। हामीले छामेर पनि धेरै कुरा पत्ता चलाउन सक्छौँ, तर पनि त्यसको निर्क्योल गर्नको लागि, टेक्निकल्ली त्यसलाई कन्फर्म गर्नको लागि जबसम्म हामी अल्ट्रासाउन्ड टेक्निक युज गर्दैनौँ, अल्ट्रासोनोग्राफी गर्दैनौँ, त्यसको इमेज पिक्चर लिँदैनौँ, तबसम्म हामीलाई भन्न गाह्रो हुन्छ। यसलाई यहाँले राम्रोसँग हेर्नु होला। जस्तै यो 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 देखाएको यो ओभरी हो, यो ओभरीमा एउटा यस्तो किसिमको चाहिँ इकोजेनिक स्ट्रक्चर देख्नु भएको छ, अर्को यस्तो किसिमको चाहिँ नन इकोजेनिक स्ट्रक्चर कालो देख्नु भएको छ। यो जुन देख्नु भएको छ नि, यो चाहिँ वास्तवमा ओभरीभित्रको कर्पस ल्युटियम हो। यो चाहिँ ओभरीभित्रको फलिकल नर्मल हो यो। त्यसले गर्दा हामीले सुरुमा त नर्मल बुझ्नु पर्यो। यो कर्पस ल्युटियमको भित्र चाहिँ अलिकति यस्तो सेतो देखिएको छ, डेन्स देखिएको छ, यो भनेको कडा हुँदैछ। यो अब रिग्रेसनको नजिक जाने छ, बुढो हुन थालेको कर्पस ल्युटियम हो। तलकोमा हेर्नुभयो भनेदेखि कर्पस ल्युटियम त त्यहाँ पनि छ, कर्पस ल्युटियम नै छ, तर बिचमा चाहिँ सेतो नभइकन यस्तो कालो सानो चाहिँ एन्ट्रम क्याभिटी जस्तो देखिएको छ। यो चाहिँ भर्खर बन्दै गरेको नरम हुनसक्छ छाम्दाखेरि, यो कर्पस ल्युटियम छाम्दा नरम हुनसक्छ, यो कर्पस ल्युटियम छाम्दा अलिकति कडा हुनसक्छ। यो त फलिकल छाम्दाखेरि त सानो पानीको फोका जस्तो भइ नै हाल्छ, यहाँहरूले छामेर हेर्नु भएको छ त्यो है। यहाँ पनि देख्दाखेरि दुईवटा फलिकल देखिएको छ।
तर यो कर्पस ल्युटियम भएको हुनाले यो दुवै फलिकल अब यहाँ ओभुलेसन हुने चान्स त छैन। जे होस्, मैले किन यो देखाएको भने हामीले वास्तवमा हातबाट छामेर पनि सिस्टलाई चाहिँ हामीले डायग्नोसिस गर्नै नसक्ने, आइडेन्टिफाई गर्नै नसक्ने त होइन, तर कन्फर्मेसनको लागि चाहिँ हामीले राम्रोसँग त्यसको चाहिँ नर्मल स्ट्रक्चर कस्तो हुन्छ, अब एबनर्मल कस्तो हुन्छ हेर्नुहोस्। यहाँ हेर्नुभयो भनेदेखि यहाँ तपाईँले जुन देख्नु भएको छ नि, यति धेरै ठुलो पानीको फोका देख्नुभयो यहाँले। यो माथि जुन यसको स्केलिङ गरेको छ होइन, 1 सेन्टिमिटर हो यो, 1 2 3 4 अलमोस्ट 5, 4.5 को वरिपरिको चाहिँ यो फलिकल छ, यो सिस्ट छ। अर्को छ यहाँ, यस्तै तल हेऱ्यौँ हामीले भने पनि यस्तो किसिमको मल्टिपल एउटा सिस्ट बन्यो, ओभुलेसन भएन, अर्को ट्राई भयो, त्यो पनि ओभुलेसन भएन, किनभने त्यो फेनोमेना त त्यहाँ छँदैछ होइन, त्यो प्रक्रियागत समस्या त छँदैछ। एकापट्टिको ओभरीमा त्यो भयो, ओभुलेसन भएन, अर्कोपट्टि चाहिँ फलिकल बन्न सक्छ, त्यो पनि ओभुलेसन भएन। यसरी मल्टिपल सिस्टहरू बन्दै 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 जान्छन् र अनि के हुन्छ त, अङ्गुरको झुप्पा जस्तो ओभरी बन्न सक्छ। छाम्दाखेरि चाहिँ एकदम पानीका फोका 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 हुन सक्छन्, देब्रेपट्टिको हुनसक्छ मानौँ tennis ball, table tennis ball, दाहिनेपट्टिको चाहिँ त्यत्रै वा त्योभन्दा अलि सानो, तर दुवैपट्टि हुनसक्छ। त्यो भएर यो किसिमको फलिकुलर सिस्ट हो कि होइन छाम्ने र अनि त्यसलाई चाहिँ कन्फर्मेसनको लागि यसरी चाहिँ हामीले अल्ट्रासाउन्ड गर्न सक्यौँ कम्तीमा भन्ने। आज यो ट्रेनिङको एउटा उद्देश्य चाहिँ के हो भने मैले सबै साथीहरूलाई, 75 जिल्लाको 77 जिल्लाको साथीहरूलाई, 7वटै प्रोभिन्सको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ भने आफ्नो आफ्नो अफिसमा आफ्नो आफ्नो हातमा यहाँहरूले चाहिँ एउटा कम्तीमा पनि एउटा लार्ज एनिमल रिप्रोडक्सन प्र्याक्टिसमा युज हुने किसिमको ट्रान्सरेक्टल प्रोब भनेर हामीले भन्छौँ, रेक्टममा राखेर हेर्ने हो यो। यस्तो किसिमको ट्रान्सरेक्टल प्रोब भएको अल्ट्रासाउन्ड मेसिन एउटा हामीले खरिद गर्नु पर्यो। मलाई थाहा छ, म पनि नेपाल सरकारमा काम गरेँ केही समय है। अब हामीले यो खरिद गर्न नसक्ने होइन, त्यति महँगो पनि छैन। अहिले म एनएलएसआइपीलाई धन्यवाद दिन चाहन्छु। अस्ति भर्खर हामीले एउटा चाहिँ एक हप्ताको ट्रेनिङ कन्डक्ट गऱ्यौँ रामपुरमा, एएफयुमा, त्यो अल्ट्रासाउन्डको एप्लिकेसनको बारेमा थियो। उहाँहरूले 20-22वटा चाहिँ अल्ट्रासाउन्ड मेसिनहरू किनेर विभिन्न ठाउँहरूमा अहिले ह्यान्डओभर गर्नुभएको छ। त्यस्तै गरेर अहिले नार्कमा चाहिँ अल्ट्रासाउन्डहरू छन्, अरू चाहिँ विभिन्न जिल्लाहरूमा विभिन्न विज्ञ केन्द्रहरूमा अल्ट्रासाउन्ड मेसिनहरू छन्। हामीले सबै चाहिँ प्र्याक्टिसनरको हातमा यो राख्न सक्यौँ भने यसले चाहिँ हाम्रो कामलाई धेरै सहज पनि बनाउँछ र धेरै चाहिँ यसले चाहिँ टेक्निकल्ली हामी चाहिँ करेक्ट बाटोबाट जान सक्छौँ। हेर्नुहोस् त कति मजासँग हामीले फलिकुलर सिस्टलाई हामी डायग्नोसिस गर्न सक्छौँ। अनि बल्ल उपचारमा हामी जान्छौँ। सबैलाई थाहा छ यहाँहरूले के गर्नुहुन्छ होइन। फलिकुलर सिस्ट भयो भने अघि नै मैले भने त्यसका धेरै कारणहरू हुन्छन्। हामीले जे भए पनि एक नम्बरमा हामीले ध्यान दिने भनेको त म्यानेजमेन्ट र फिडिङमा हो। जुकाको औषधि खुवाएको छैन, नामले माटेको औषधि खुवाएको छैन, त्यो खुवाउन लाउनु पर्यो होइन। फिडिङ इम्प्रुभ गर्नु पर्यो उसको। यहाँहरूले दिनुहुन्छ, भिटामिन दिनुहुन्छ, मिनरल मिक्सचर दिनुहुन्छ, that's very good, त्यो दिनुहोस्। तर त्यतिले मात्र त यसलाई काम त गर्दैन है। कम्तीमा पनि हामीले एउटा जिएनआरएच जस्तै काम गर्ने जे उपलब्ध हुनसक्छ, जे नामको जे उपलब्ध यहाँहरूलाई हुनसक्छ है, त्यसको जेनरिक नेम भन्यो भने जेसुकै नामबाट आयो भने पनि दुईवटा चाहिँ त्यसमा कम्पाउन्ड हुनसक्छ, एउटा फर्टिरेलिन भन्ने हुनसक्छ, अर्को बुस्ट्रेलिन भन्ने हुनसक्छ। यस्ता जातका चाहिँ जिएनआरएच एनालगहरू यहाँहरूले प्रयोग गर्नुहोस्, एक सर्ट दिनुहोस्। त्यसले के गर्छ भने वास्तवमा यसले चाहिँ यो पुरानो फलिकललाई यसलाई ओभुलेसन गर्ने होइन जिएनआरएच दिएर, तर त्यसको जुन फ्रेस पुल अफ फलिकल निस्किराखेको हुन्छ नि, हाम्रो उद्देश्य चाहिँ फलिकुलर सिस्टको उपचार गर्दाखेरि एकपटक हामीले ओभुलेसन इन्ड्युस गराउन सक्यौँ कुनै एउटा ओभरीमा, दुईवटा ओभरीमध्ये एकापट्टिको एउटा ओभरीमा हामीले एकपटक ओभुलेसन इन्ड्युस गराउन सक्यौँ भने अरू बाँकी काम सबै त्यसैले गर्छ। ओभुलेसन इन्ड्युस भएपछि के हुन्छ, त्यहाँ कर्पस ल्युटियम बन्छ, कर्पस ल्युटियमले प्रोजेस्टेरोन सेक्रेट गर्छ, प्रोजेस्टेरोनले जति त्यसको चाहिँ हाइपोथालामस पिट्युटरीमा गर्नुपर्ने करेक्सनहरू छन् त्यो त्यसले गर्न थाल्छ, सेन्सिटाइज गर्छ, त्यसले सेन्सिटिभिटी बढ्छ, हाइपोथालामसको पिट्युटरीको सेन्सिटिभिटी बढ्छ, बिस्तारै आफ्नो ठाउँमा आउँछ। त्यो भएर त्यसको लागि चाहिँ हामीले त्यहाँ फ्रेस पुल अफ फलिकल्सहरूमध्ये कुनै एउटा फलिकलले ओभुलेसन गर्छ कि भनेर हामीले यो ट्राई गर्ने हो। र धेरै जस्तो केसेसहरूमा यसले काम गर्छ। अब म साथीहरूलाई रिक्वेस्ट गरेँ, अब कतिपय हाम्रो कन्भेन्सनल प्र्याक्टिसमा चाहिँ के छ भने यसलाई चाहिँ प्याटप्याटै फुटाइदिने हात राखेपछि, किनभने यो त एकदम जलजलाउँदो फोका हुन्छ।
प्याटप्याटी फुटाइदिने। ए बाबु यो फुटाएर पनि, किनभने यसले चाहिँ अरू बढी हानि अहिले केही पनि गरेको छैन। हानि त कहाँ छ, उसको समस्या कहाँ छ भन्दा फिजियोलोजी प्रक्रियागत रूपमा हाइपोथालामसमा समस्या छ, उसको हाइपोथालामसमा समस्या छ। यो फुटाएर त्यसले खासै यसले होला जस्तै भन्नुहोस् न, धेरै एस्ट्रोजन सिक्रेट गर्यो होला, एनिमल निम्फोमेनिया भयो, तपाईँले फुटाइदिएपछि एनिमल निम्फोमेनिया हुन छोड्यो, लगातार खोज्ने समस्या चाहिँ कम भयो, त्यतिसम्म हुन सक्ला। तर यो फुटाएर ओभुलेसन इन्डक्सन हुने चाहिँ एकदमै रेयर चान्स हुन्छ, एकदमै रेयर चान्स हुन्छ। त्यो भएर त्यो किसिमको कन्भेन्सनल प्र्याक्टिसहरू यसमा अब त्यति, किनभने हामी साइन्सले हामीलाई धेरै अगाडि पुर्याइसक्यो। अब पहिले जति बेला यो सबै कुरा हामीलाई थाहा थिएन, यो एभाइलेबल थिएन होइन, जिएनआरएचको चाहिँ म्यासिभ एप्लिकेसन हुन्थेन, त्यति बेला चाहिँ गऱ्यौँ हामीले, हामीसँग अरू अप्सनहरू थिएन, हाम्रो सिनियरहरूले त्यो गर्नुभयो। तर अब तपाईँ हामीसम्म आउँदाखेरि साइन्सले हामीलाई यहाँ ल्याइ पुर्यायो। मैले यो एउटा चाहिँ स्ट्रङ म्यासेज यहाँहरूलाई दिन चाहेँ। अब क्वेसन हामीले पछि लिन्छौँ। त्यसपछि म अर्को दोस्रो महत्त्वपूर्ण चाहिँ ल्युटियल सिस्टमा गएँ। हेर्नुहोस्, एकदम धेरै दुःख दिने समस्या हो यो पनि। तर मेरो आफ्नो अनुभवमा मैले प्यारलली म क्याटलमा पनि काम गर्छु, बफलोमा पनि काम गर्छु। ल्युटियल सिस्ट वास्तवमा डेरी काउमा जुन चाहिँ हामीले होइन अब यो इम्प्रुभ ब्रिडहरू खास गरेर होल्स्टाइन जर्सीका चाहिँ होइन क्रस ब्रिडहरू छन्, तिनीहरूमा ल्युटियल सिस्टको समस्या चर्को छ, धेरै नै छ। यो फलिकुलर सिस्ट पनि तिनीहरूमा धेरै छ। बफलोमा भैँसीमा खासै फलिकुलर सिस्ट ल्युटियल सिस्टको समस्या हुँदै नभएको त होइन, तर त्यसको तुलनामा एकदमै कम छ। त्यो भएर यो किसिमको प्रक्रियागत रूपमा हुने इन्फर्टिलिटी चाहिँ वास्तवमा गाईहरूमा अलिकति चर्को छ यिनीहरूमा। ल्युटियल सिस्टमा के हुन्छ भन्दा अहिलेको जुन मैले भने नि फलिकल ओभुलेसन हुन नसकेर फलिकुलर सिस्ट बन्यो, त्यो ओभुलेसन हुने प्रक्रियामा चाहिँ हाइपोथालामसले जिएनआरएच दिनु पर्थ्यो, एन्टिरियर पिट्युटरीले त्यसको रेस्पोन्समा एलएच सर्ज गराउनु पर्थ्यो, अनि त्यसले चाहिँ ओभुलेसन गराउँथ्यो। अब यसमा चाहिँ के भयो, उसमा त्यो केही पनि प्रक्रिया हुँदै भएन, केही पनि हुँदै भएन, अलमोस्ट जिरो नै भयो। यसमा चाहिँ जिरो चाहिँ भएन, 100 पनि भएन। यसमा यता न उता हुन चाहिँ भयो तर सफिसियन्ट भएन। जिएनआरएच पनि आयो हाइपोथालामसबाट, एन्टिरियर पिट्युटरीले एलएच पनि दियो, तर त्यो एलएच चाहिँ ओभुलेसन गराउन सफिसियन्ट भएन। तर त्यसले एउटा चाहिँ खराब काम के गरिदियो भने त्यो एलएचले जुन ओभरीमा ओभुलेसन हुनुपर्ने फलिकलको वरिपरि हुने फलिकुलर सेल्सहरू छन् नि, ल्युटियल सेल्स, ग्रानुलोजा सेल्सहरू, त्यसलाई ल्युटनाइज गरिदिन्छ, कर्पस ल्युटियम लाइक बनाइदिन्छ त्यसलाई। जस्तै मैले यो पिक्चर देखाएँ, हेर्नुहोस् अब अहिलेको फलिकुलर सिस्टको पिक्चर र अल्ट्रासोनोग्राफिक इमेज हो यो पनि। यहाँ हेर्नुहोस् त, यो जुन चाहिँ बिचमा देखिएको सिस्ट छ नि, यो सिस्टको वरिपरि एउटा चाहिँ औँलामा लगाएको औँठी जस्तो रिङ हो। यो रिङ चाहिँ अब वास्तवमा यो चाहिँ ल्युटियल टिस्यु हो। यो इन्सफिसियन्ट एलएच सर्जको कारणले गर्दा भएको किसिमको, अथवा एलएच सर्ज त भयो तर यसको रेस्पोन्सिभनेस चाहिँ सफिसियन्ट भएन, दुइटै हुनसक्छ। एलएच पनि इन्सफिसियन्ट हुनसक्छ, एलएच सफिसियन्ट भए पनि यसले गर्नुपर्ने रेस्पोन्स चाहिँ सफिसियन्ट भएन। त्यो कारणले यसरी चाहिँ वरिपरि एउटा चाहिँ corpus luteum like luteal tissue, luteal सेल्सहरू बन्यो। तल देख्न सक्नुहुन्छ, यो पनि त्यही हो। यसको चाहिँ हैन बिचमा सिस्ट छ, वरिपरि यस्तो किसिमको छ। अब यो तपाईँ हामीले छाम्दाखेरि अब फलिकुलर सिस्टमा चाहिँ अघि भने जस्तो मल्टिपलहरू हुन्छ, पानीको फोका जस्तो हुन्छ। यो चाहिँ रिलेटिभली के हुन्छ त हार्डर हुन्छ, एउटा मात्रै ओभरीमा हुन्छ यो, किनभने एकचोटि ल्युटियल सिस्ट बनेपछि यसले चाहिँ खेला खतम गरिदिन्छ एनिमल। त्यसपछि चाहिँ अनि उसको चाहिँ के हुन्छ त ओभुलेसन हुने ठाउँसम्म फलिकल जानै पाउँदैन, यसले रोकिदिन्छ अनि यो त्यहाँ बसी पनि रहन्छ फेरि। त्यो भएर यो चाहिँ यसमा समस्या चाहिँ के हुन्छ भने एनिमल त एनिस्ट्रस त हुने नै भयो, उसको चाहिँ साइकल त स्टप हुने नै भइहाल्यो। कन्टिन्युस यसले कर्पस ल्युटियम जस्तो किसिमको टिस्यु जुन छ, यो चाहिँ जुन रिङ छ, यो रिङले चाहिँ प्रोजेस्ट्रोन भन्ने हर्मोन चाहिँ दिइरहन्छ। हामीलाई थाहा छ प्रोजेस्ट्रोन सर्कुलेसनमा बसुन्जेल के गर्छ त एनिमलले खोज्दैन, उसको साइकल चल्दैन, त्यसरी स्टप हुन्छ। एउटा ओभरीमा, एकापट्टिको ओभरीमा देखिन्छ, बस्छ, अनि यसले सबै कुरा स्टप गरेर एनिमललाई चाहिँ टोटल एनिस्ट्रस बाँझो बनाएर राखिदिन्छ। अब डायग्नोसिसमा तपाईँ हामीले हातले छाम्दाखेरि छाम्नुहुन्छ, जस्तै मैले हाम्रो चाहिँ आदरणीय एसके शाह सरसँग काम गरेको छु, हामीले सँगै काम गरेका छौँ। हातले छामेर पनि हामीले चाहिँ यो यसमा चाहिँ ल्युटियल सिस्ट छ भनेर हामीले भन्छौँ। एक त किसानको हिस्ट्रीले पनि सपोर्ट गरेका हुन्छ, अर्को छामेर पनि, किनभने होइन ठुलो हुन्छ, रिलेटिभली चाहिँ कडा हुन्छ, त्यो एनिमल हिटमा आएको हुँदैन। कर्पस ल्युटियम जस्तो चिज बसिया छ, त्योभन्दा पनि ठुलो चिज पनि बसिया छ, एनिमल पनि लामो समयदेखि हिटमा आएको छैन भने तपाईँले गेस गर्नु त ल्युटियल सिस्ट नै हो। तर पनि के हुन्छ त भन्दा 100% कन्फर्मेसन त्यसले नगर्न सक्छ। कि त तपाईँ प्रोजेस्टेरोन एसेमा जानु पर्यो, त्यो झन् अप्ठ्यारो समस्या हो हामीलाई। अघि भने जस्तो एउटा अल्ट्रासाउन्ड मेसिन हामीसँग भयो भने त्यसले कम्तीमा हामीले ओभरीको स्क्यानिङ गर्दाखेरि यो चिज देखाइदिन सक्छ। त्यो हुने बित्तिकै तपाईँले 100% ल्युटियल सिस्ट रहेछ भनेर भन्न सक्नुहुन्छ। अब यसको उपचार चाहिँ रिलेटिभली तपाईँहरूले बुझिसक्नुभयो होला, सरी बुझिसक्नुभयो होला। यो चाहिँ कर्पस ल्युटियम जस्तो किसिमको चाहिँ सेल्सहरू यहाँ ल्युटियल सेल्सहरू बस्ने भएको हुनाले कर्पस ल्युटियमलाई मार्ने, त्यसलाई चाहिँ लाइसिस गर्ने, त्यसलाई किल गर्ने ल्युटियोलाइटिक एजेन्ट भनेको त प्रोस्टाग्ल्यान्डिन F2 alpha हो, जसलाई हामीले PGF2 alpha भन्छौँ। छोटकरीमा PG भन्ने गरिन्छ। कहिलेकाहीँ म झुक्किन्छु, PG भनेको पोस्ट ग्रेजुएट स्टुडेन्ट हो कि प्रोस्टाग्ल्यान्डिन हो भनेर, होइन? तर हामीले फिल्डमा प्रायः जस्तो PG दिने PG दिने भनेर हामी भन्छौँ नि, त्यो भनेको प्रोस्टाग्ल्यान्डिन F2 alpha भनेर बुझ्नु पर्यो। र त्यसको चाहिँ अचुक उपचार भनेको त्यही हो। जब हामीले प्रोस्टाग्ल्यान्डिन दिन्छौँ त्यसले के गर्छ त, यसलाई चाहिँ अब यो सेल्सहरूमा त्यसले चाहिँ ड्यामेज गरिदिन्छ, हराइदिन्छ। समस्या यही थियो। यो हटेपछि के भयो त, त्यसले प्रोजेस्ट्रोन दिन छोड्यो अनि एनिमल प्रोजेस्ट्रोनबाट मुक्त हुने बित्तिकै उसको हाइपोथालामस चल्न थाल्यो। हाइपोथालामसले काम गर्छ अनि त्यसपछि अरू प्रक्रियाहरू सुरु भएर एनिमलको फलिकलहरू बन्छ, उसको फेरि चाहिँ साइक्लिसिटी सुरु हुन सक्छ। त्यो भएर अब हेर्नुहोस् यसको डिफ्रेन्सियल डायग्नोसिस कति महत्त्वपूर्ण हो। फलिकुलर सिस्ट रहेछ भने हामीले दिने उपचार GnRH हो, ल्युटियल सिस्ट रहेछ भने दिने उपचार चाहिँ फेरि PGF2 alpha हो। त्यो भएर यसलाई छुट्याउनु त एकदमै महत्त्वपूर्ण भयो। नछुट्याइकन सिस्ट छ भनेर मात्रै भएन, कस्तो किसिमको सिस्ट हो भनेर हामीले छुट्याउनु पर्यो। त्यसको लागि एउटा त जहाँ चाहिँ उपकरण हामीसँग छैन, अल्ट्रासाउन्ड छैन, हातले छामेर छुट्याउने किसिमको चाहिँ प्र्याक्टिसहरू गर्नु पर्यो, त्यो टेक्निकहरू लगाउनु पर्यो। तर हातले छाम्दाखेरि जहिले पनि किसानको हिस्ट्रीलाई, एनिमलको हिस्ट्रीलाई हामीले चाहिँ सँगसँगै राख्नुपर्ने हुन्छ। अनि सम्भव हुन्छ भने यसरी हामीले अल्ट्रासाउन्ड टेक्निकलाई चाहिँ युज गर्नु पर्यो। अब अर्को पर्सिस्टेन्ट कर्पस ल्युटियम हेर्नुहोस्, यो झन् अप्ठ्यारो किसिमको समस्या हुन्छ। खास गरेर पर्सिस्टेन्ट कर्पस ल्युटियम हामीले PCL भनेर भन्छौँ। यसमा पनि अघि मैले भने चरणको वस्तु छ भने चाहिँ हामीले प्रेग्नेन्ट छ कि छैन एकचोटि हेर्नै पर्ने हुन्छ। यदि चरणको वस्तु छैन, बदुवा छ र एनिमल चाहिँ एकदम चुपचाप चाहिँ दुध चाहिँ दिइरहेको छ होला, हिटमा आउँदैन, देख्दाखेरि हट्टाकट्टा पनि छ, केही पनि बाहिरबाट हेर्दा समस्या छैन, तर एनिमल हिटमा आउँदैन। छामेर हेर्दाखेरि अघि भने जस्तो यस्तो चाहिँ ल्युटियल सिस्ट जस्तै किसिमको त्यति ठुलो त्यस्तो किसिमको त छैन, तर ठिक्कको नर्मल टाइपको लाग्ने, अलिकति कडा चाहिँ यो अलिक कडा हुन्छ होइन, अनुभवी डाक्टर साहबहरूले चाहिँ छुट्याउन सक्नुहुन्छ, अलिकति कडा हुन्छ, तर नर्मल लाग्ने किसिमको चाहिँ कर्पस ल्युटियम त्यहाँ हुन्छ। नर्मल किसिमको लाग्ने कर्पस ल्युटियम हुने बित्तिकै दुईवटा कुरा तपाईँको दिमागमा आउने भयो। एउटा या त त्यो एनिमल साइलेन्टली साइक्लिक छ, एनिमल चाहिँ होइन हिटमा आइराखेको छ, हामीले मेसो नपाएको हो, या त्यो एनिमलको चाहिँ एकचोटि त्यसले चाहिँ ओभुलेसन गरेपछि बनेको कर्पस ल्युटियम चाहिँ अब पर्सिस्ट भएर बस्यो, हराउनु पर्ने हराएन। अब यो कर्पस ल्युटियम हराउने फेरि पनि प्रोस्टाग्ल्यान्डिनले काम गरेर हराउने हो। नर्मल्ली त प्रोस्टाग्ल्यान्डिन कहाँबाट आउँछ त, युट्रसबाट आउँछ। त्यो भएर जहिले पनि यस्तो किसिमको पर्सिस्टेन्ट कर्पस ल्युटियमको समस्यामा चाहिँ हामीले युट्रसको समस्या पो छ कि, एसोसिएसन चाहिँ त्यसको delayed or improper uterine involution, खास गरेर यो एनिमल ब्याएपछि बाली जाने जुन हुन्छ नि, ब्याएपछि ल भन्नुहोस् 2 महिना 3 महिना, 2 महिनाको वरिपरिसम्म त त्यसले क्लियरली चाहिँ होइन उसले चाहिँ खोजेको, राँगो खोजेको, साँडे खोजेको लक्षण आउनु पर्यो, अनि बाली जाने लक्षणहरू आउनु पर्यो। 2 देखि 3 महिनामा त त्यो बाली जानु पर्यो।
हामीहरूकोमा त चलन बाहिरतिर त 2 महिना नभइकन बाली लगाउने चलन हुँदैन। हाम्रोमा त फेरि के गर्नुहुन्छ भने एक महिनामा 20-21 दिन कटेपछि नि फर्स्ट हिट त आउँछ एनिमलको, त्यसैमा पनि लगाइदिनुहुन्छ। मेरै घरमा मेरो बुवाले भैँसी चाहिँ 21 दिनमा कराउँथ्यो अनि झ्याप्प राँगो लगाइदिनुहुन्थ्यो, भैँसी ब्याउँथ्यो। जे होस्, यसमा चाहिँ के हुन्छ भने प्रायः जस्तो चाहिँ त्यसरी एनिमल त के हुन्छ, हिटमा त सुरुमै आउनु रहेछ नि, ब्याएको 3 हप्तादेखि नै एनिमल हिटमा आउन थाल्ने रहेछ, ओभुलेसन हुन थाल्ने रहेछ। ओभुलेसन भएपछि कर्पस ल्युटियम त बन्यो, एकचोटि बनेको कर्पस ल्युटियम चाहिँ नहराइकन पर्सिस्ट भएर बस्यो, पिसिएल भएर बस्यो त्यो। अनि त्यो त्यहाँबाट हटाउनुको लागि, हराउनुको लागि चाहिँ चाहिने जुन युट्रसबाट आउनुपर्ने पिजिएफपी अल्फा हो नि, त्यो आउन सकेन वा आएकोलाई चाहिँ त्यसले रेस्पोन्स गर्न सकेन। त्यो भएर धेरै जस्तो चाहिँ हामीले युट्राइन इन्भोल्युसन राम्रो भएन अथवा कुनै किसिमको सब क्लिनिकल अथवा क्लिनिकल एन्डोमेट्राइटिसहरू छ, त्यसमा इन्फेक्सनहरू छ, पाठेघरमा समस्या छ कि भनेर हामीले त्यतापट्टि पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को दोस्रो त न्युट्रिसन म्यानेजमेन्ट त भइहाल्यो, हामीहरूकोमा यो चाहिँ कमन समस्या भइहाल्यो सबैमा। सँगसँगै यस्तै किसिमको पर्सिस्टेन्ट कर्पस ल्युटियम ओभरीमा बसिराख्ने, लामो समयसम्म बसिराख्ने चाहिँ अरू प्याथोलोजीमा पनि देखिन्छ भनेर मैले यहाँ चाहिँ तपाईँलाई सजिलो हुन्छ भनेर यो भन्छ। जस्तै मम्मिफिकेसन होइन, पाठेघरमा बच्चा मर्यो र एकदमै त्यहाँ चाहिँ कडा भएर बस्यो, म्यासरेसन कुहिएर बस्यो, पायोमेट्रा पाठेघरमा पिपे पिप जम्मा भएर बस्यो र पोस्टपार्टम नेगेटिभ एनर्जी ब्यालेन्स, उसमा चाहिँ दुध धेरै दिन्छ तर त्यो अनुसारको चाहिँ उसलाई एनर्जीको चाहिँ स्ट्याटस चाहिँ मेन्टेन भएन, नेगेटिभ एनर्जीमा गयो भने यस्तो यस्तो किसिमको समस्याहरू चाहिँ योसँग सम्बन्धित हुनसक्छ भनेर हामीले यो किन यहाँ मैले मेन्सन गरेको भने यसो तपाईँलाई थाहा लाग्ला कि अब कर्पस ल्युटियम पर्सिस्ट भएर बसेको भनेपछि तपाईँले एक सर्ट पिजिएफ2 अल्फा हानिदिएपछि त ठिक हुन्छ भन्ने लाग्ला। कुरो त त्यही हो, तपाईँले दिन त उपचारको लागि चाहिँ पिजिएफ2 अल्फा दिनै पर्यो, तर सँगसँगै यो तिनवटा पोइन्टहरूमध्ये केही पो छ कि त्यसलाई पनि सँगसँगै तपाईँले चाहिँ हेर्नै पर्ने हुन्छ। ल मानौँ तपाईँलाई लाग्छ त्यसको पाठेघर पनि ठिक छ, युट्रस पनि ठिक छ, अनि अफकोर्स त्यहाँ चाहिँ ममिफिकेसन, म्यासरेसन, पायोमेट्राको केही पनि चाहिँ इन्डिकेसनहरू छैन, त्यस्तो केही पनि छैन भने कम्तीमा तपाईँले न्युट्रिसन म्यानेजमेन्टलाई चाहिँ इम्प्रुभ गर्नपट्टि तपाईँ जानुहुन्छ। त्यो भएर सबैको उपचारको चाहिँ प्याकेज बन्छ। हेर्नुहोस्, त्यो प्याकेजमा कमन चाहिँ म्यानेजमेन्ट र न्युट्रिसन, कम्तीमा जुका माटेको औषधि खुवाउने र अनि उसको पोषण चाहिँ इम्प्रुभ गर्ने है, भिटामिन मिनरलहरू खुवाउने अथवा सन्तुलित दाना खुवाउने भन्नुहोस्, कन्सन्ट्रेटहरूमा चाहिँ ध्यान दिने, त्यो चाहिँ कमन नै भइहाल्यो। त्यसपछिको अर्को थर्ड भनेको चाहिँ स्पेसिफिक, के छ समस्या, समस्या अनुसारको चाहिँ स्पेसिफिक उपचारमा जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ के भयो त भन्दा तपाईँको डायग्नोसिस। डायग्नोसिसको लागि एक नम्बरमा त पाल्पेसन टेक्निक नै हामीले डेभलप गर्नु पर्यो, गर्नै पर्ने हुन्छ फिल्डमा, पाल्पेसन गर्ने, राम्रोसँग छाम्ने। अनि दोस्रो नम्बरमा बल्ल तपाईँसँग छ भने उपकरणको प्रयोग गर्ने। उपकरणमा मैले अहिलेसम्म भनेको चाहिँ अल्ट्रासाउन्ड मेसिनको चाहिँ हामीले प्रयोग गऱ्यौँ भने यो यो समस्याहरू हामीले बेटर वेबाट हामी डायग्नोसिस गर्न सक्छौँ भनेर मैले भने। अब अर्को महत्त्वपूर्ण चाहिँ इनएक्टिभ ओभरी। अब हामीले यसको त टर्मबाटै बुझ्छौँ कि कामै गरे हुँदैन ओभरीले, एनिमल साइक्लिकै हुँदैन, एनिमल साइक्लिकै हुँदैन। यो चाहिँ प्रायः जस्तो यो पनि ब्याएको चाहिँ गाईहरू र भैँसीहरूमा यो अहिलेको सिजनमा होइन, जुन लो ब्रिडिङ सिजनहरूमा यस्तो हुन्छ। टिपिकल टाइप हो यो, यसलाई चाहिँ हामीले एकदमै टिपिकल किसिमको चाहिँ एनिस्ट्रस भनेर भन्छौँ। अनि यसमा चाहिँ हामीले प्रायः जस्तो यस्तो किसिमको सबै एनिस्ट्रस कन्डिसनहरूमा हामीले उसको एनिमलको चाहिँ न्युट्रिसनको स्ट्याटसलाई हामीले मोनिटर गर्नु महत्त्वपूर्ण हुन्छ। त्यो न्युट्रिसनको स्ट्याटस मोनिटर गर्ने मैले अहिले देखाउँछु। हामीले एउटा टेक्निक हामीले डेभलप गरेका छौँ, भनेको हामी एडप्ट गरेका छौँ। डेभलप त होइन, धेरै पहिलेदेखि डेरी काउमा त्यो प्र्याक्टिसहरू भइराखेको छ। बडी कन्डिसन भनेर हामीले त्यसको चाहिँ उसको फिजिकल कन्डिसनलाई चाहिँ हामीले मोनिटर गर्छौँ, स्कोरिङ गर्छौँ, त्यसलाई नम्बर दिन्छौँ, हामी क्याटेगोराइज गर्छौँ, नम्बर दिन्छौँ, फिजिकल कन्डिसन कस्तो छ त्यो तरिका लगाएर उसको चाहिँ न्युट्रिसनको स्ट्याटस कस्तो छ हामीले हेर्छौँ। यसमा हुन्छ एनिमल के भन्दा नन साइक्लिक, लामो समयसम्म एनिमलले केही पनि पुरै टोटल 100% बाँझोपन भएर बस्छ।
छाम्दाखेरि ओभरीमा केही पनि स्ट्रक्चर हुँदैन, इनएक्टिभ हुन्छ, ओभेरियन क्वेसन्स भनेर भन्छन्, केही पनि हुँदैन, चुपचाप बस्या हुन्छ। यसमा चाहिँ diagnosis strategic treatment. Strategic treatment भनेको किनभने यसमा तपाईँले कस्तो स्ट्राटेजी लगाउने त। अहिले हामीसँग प्याकेज अफ प्र्याक्टिस, अघि नै मैले भने हामीले एउटा प्याकेज अफ प्र्याक्टिस बनाएर जानुपर्ने हुन्छ र अनि त्यसपछि दोस्रो चाहिँ स्पेसिफिक ट्रिटमेन्टमा हामीले एनिमलको हिट डिटेक्सन गरेर चाहिँ उसलाई इन्सेमिनेसन गर्ने हो कि अथवा फिक्स टाइममा जाने हो, हामीसँग यो टेक्निकहरू पनि छ। म भोलिसम्ममा तपाईँहरूलाई यो सबै कुराहरू क्लियर गर्दै जान्छु। आज मात्रै के हामीले बुझौँ भने यस्तो किसिमको समस्यामा एउटा अहिले हामीले एडाप्ट गरेको प्याकेज अफ प्र्याक्टिसमा कम्प्लिट डिवर्मिङ, जुका माटेको औषधि पुरै त्यसलाई चाहिँ सबै प्यारासाइटहरूलाई एलिमिनेट गर्ने किसिमले एउटा त्यो गरौँ। अर्को न्युट्रिसन सपोर्टमा जाउँ। यो होइन कि तपाईँ भिटामिन मिनरल मात्रै दिनुहुन्छ भन्ने होइन, कम्तीमा पेटभरि खाना पाएको छैन भने पेटभरि खाने जे हुन्छ उसले फाइबर रफेज न खाने हो, उसले घाँस पराल न खाने हो, त्यो दिउँ। केही कन्सन्ट्रेटको मात्रा बढाउन लगाउँ, किनभने इकोनोमिक एनिमलहरू हो नि त, यो त दुधालु वस्तुहरू हो होइन, यसले प्रफिट दिनुपर्छ। प्रफिट दिने भनेको तपाईँ 2 पैसा लगानी गरेर 4 पैसा आउने हो, त्यसमा चाहिँ हामीले कन्भिन्स गर्नुपर्ने हुन्छ। र अनि यो गर्ने भनेको उसको चाहिँ बडी कन्डिसनलाई इम्प्रुभ गर्ने हो। अनि त्यसपछि मात्रै बल्ल हामीले हर्मोनहरू लगाउने हो कि कस्तो किसिमको टेक्निक लगाउने हो, हामी त्यसमा जानुपर्ने हुन्छ। अर्को अन्तिमको चाहिँ साइलेन्ट स्ट्रेस जुन हेर्नुहोस्, यो चाहिँ यो खोज छ तर तपाईँ हामीलाई थाहा हुँदैन। एक किसिमले चाहिँ यो चाहिँ विदाउट सिम्टम, केही पनि खोजेको लक्षण नदेखाइकन उनीहरू चाहिँ चक्र घुमिराखेका हुन्छ। साइक्लिक त हुन्छ तर हामीले थाहा पाउँदैनौँ। यो सबभन्दा धेरै चाहिँ अघि भनेको जस्तो होलस्टाइन गाईहरूमा पनि चर्को समस्या छ। त्यही भैँसी नम्बर 1 कि होलस्टाइन गाई नम्बर 1, जर्सीहरूमा अलिकति अलिकति कम हो कि भन्ने छ। यो जर्सी जातको जर्सी क्रस ब्रेडहरूमा चाहिँ अलिक कम हो कि silent cyclicity, silent estrus, silent heat भन्ने छ। होलस्टाइनमा अलिक बढी छ, त्यो पनि यो सिजनमा गर्मी मौसममा झन् एकदम बढी छ। भैँसीहरूमा चाहिँ नेचुरली नै यिनीहरू साइलेन्ट हुन् भन्ने पहिलेदेखिको मान्यता त्यस्तो छ। यसमा हामीले छामेर हेर्दाखेरि तपाईँले हप्तामा एकचोटि छाम्दाखेरि त त्यहाँ सधैँ कर्पस ल्युटियम आउँछ भन्ने हुँदैन। ओभुलेसन गरेपछि कहिलेकाहीँ ओभुलेसनको वरिपरि पऱ्यो भने तपाईँले छाम्न मिल्ने किसिमको कर्पस ल्युटियम नआउन पनि सक्छ। तर कम्तीमा हप्तामा फेरि रिपिट गरेर हप्तामा एकचोटि 2 हप्तासम्म तपाईँले चाहिँ छाम्नुभयो भने ठ्याक्कै क्लियर भइहाल्छ। 2 हप्तासम्म केही पनि छैन, ओभरीमा स्ट्रक्चरै छैन भने त्यो अघि भनेको जस्तो यो चाहिँ ट्रु एनिस्ट्रसमा टिपिकल टाइपमा गयो। यदि होइन 2 हप्तामा चाहिँ ओभरीमा चेन्ज भएको छ, ओभरीको साइज बढाएको छ, केही अलिकति हार्ड किसिमको स्ट्रक्चर डेभलप भएको छ एकापट्टि, कर्पस ल्युटियम हो जस्तो लाग्छ तपाईँलाई भने त्यो चाहिँ एनिमल साइलेन्ट साइक्लिक भएको हुनसक्छ। यसमा अघि भनेको प्याकेज अफ प्र्याक्टिसमा तपाईँले स्पेसिफिक ट्रिटमेन्टमा चाहिँ के गर्न सक्नुहुन्छ, यहाँ त कर्पस ल्युटियम छ, त्यो भएर तपाईँले PGF2 alpha दिएर ट्राई गर्न सक्नुहुन्छ। अब यो सबै चिजहरूमा मैले प्याकेज अफ प्र्याक्टिसलाई अलिकति चाहिँ थोरै इलाबोरेट गरेँ आज, त्यसपछि आज स्टप गर्छु म। अब हेर्नुहोस् किन यो दुईवटा कुराहरूलाई म तपाईँहरू साथीहरूलाई कति त योभन्दा पहिले पनि जसले मेरो चाहिँ क्लासहरू लिनुभएको छ होइन, यस्तो किसिमको चाहिँ टक प्रोग्रामहरू एटेन्ड गर्नुभएको छ, उहाँहरूले थाहा पाइसक्नु भएको छ। हामीले विगत 8-10 वर्षमा गरेको कामहरूको आधारमा हामीले के गर्यौँ भने एकदमै सिम्पल किसिमको टेक्निक लगाएर उनीहरूको चाहिँ हामीले न्युट्रिसनको प्यारामिटरहरूलाई मोनिटर गऱ्यौँ। के साँच्चै हाम्रो एनिमलहरू चाहिँ न्युट्रिसन डेफिसियन्सी छ त, के हामीले अन्धाधुन्द त्यत्तिकै चाहिँ भिटामिन दिने, मिनरल मिक्सचर दिने, यो पुगेन त्यो पुगेन भन्ने किसानलाई हामीले अल्मल्याएको हो र? त्यसलाई हामीले चाहिँ भेरिफाई गर्न खोज्यौँ। यो टेबलले क्लियर के देखाएको छ भने हेर्नुहोस्, यो चाहिँ वास्तवमा नर्मल रेन्ज तपाईँहरूलाई थाहा छ, क्याल्सियमको 8 भन्दा माथि जानुपर्छ, फस्फोरसको पनि 5 भन्दा माथि जानुपर्छ, टोटल प्रोटिन 7 भन्दा माथि जानुपर्छ। यो भैँसीको केसमा हो, जसलाई हामीले साइक्लिक छ, साइलेन्ट छ तर साइक्लिक छ भनेका छौँ, त्यसको पनि सबै चाहिँ नर्मलभन्दा कम छ। जुन साइक्लिक छैन, नन साइक्लिक छ, टिपिकल एनिस्ट्रसमा बसेको छ, त्यो त झन् कम छ। यसले इन्डिकेट त गर्छ नि, यसले हिन्ट त दिन्छ नि। त्यसरी नै अब हामीले कोलेस्ट्रोल हेऱ्यौँ भने हेर्नुहोस् त, यो नन साइक्लिकमा कोलेस्ट्रोल पनि कम्तीमा होइन 160 170 हुनुपर्छ। कोलेस्ट्रोलले चाहिँ के इन्डिकेट गर्छ भन्दा उसले पेटभरि घाँस पराल खान पाएको छ कि छैन त्यो इन्डिकेट गर्छ रुमिनेन्टहरूमा। सिम्पल ल्याङ्ग्वेजमा भन्दा पेटभरि चाहिँ घाँस पराल खाएको छ कि छैन त्यो चाहिँ इन्डिकेट गर्छ। यहाँ हेर्दाखेरि वास्तवमा नन साइक्लिकमा चाहिँ 160 170 मिनिमम हुनुपर्ने धेरै कम छ। यो खास गरेर एनिमलहरूमा ग्लुकोजको मात्रा त्यति नेगेटिभ एनर्जी ब्यालेन्समा जाँदाखेरि पनि ग्लुकोज चाहिँ त्यति धेरै फ्लक्चुएट हुँदैन, त्यो भएर ग्लुकोज हामीले मेजर गरे पनि त्यस्तो धेरै इम्पोर्टेन्ट प्यारामिटर होइन। यो हेर्दाखेरि हामीले एक किसिमले चाहिँ हो नेपालमा टिपिकल किसिमको चाहिँ यो न्युट्रिसनल इन्टरभेन्सनमा जानुपर्ने चाहिँ रहेछ। अनि त्यसको सधैँ अब तपाईँले चाहिँ ब्लड लिनुहोस् अथवा कुनै चाहिँ टेक्निकहरू लगाउनुहोस् अनि त्यसको चाहिँ मेजरमेन्ट गर्नुहोस्, त्यो त सम्भव हुँदैन। त्यो भएर अब्जेक्टिभली हामीले डेभलप गरेको बफलोको लागि डेरी काउमा त वर्ल्ड वाइड नै यो चलिराखेको छ, बडी कन्डिसन स्कोर मेजर गर्ने, स्कोरिङ गर्ने। बफलोमा चाहिँ त्यति कमन होइन, यो त्यति कमन होइन, तर हामीले बफलोमा पनि यसलाई चाहिँ युज गर्न सकिन्छ भनेर हामीले चाहिँ देखाइराखेका छौँ। यहाँ हेर्नुभयो भने क्लियर रूपमा चाहिँ लेफ्टपट्टिको चाहिँ राम्रो बडी कन्डिसनको छ, तिनवटा बोनहरूको चाहिँ जुन चाहिँ होइन त्यसको चाहिँ प्रक्सिमिटीहरू छन् 1 2 3। मैले यसको नामहरू टेक्निकल नामहरू गाह्रो होला भनेर अघि नै भन्यो होइन, किसानहरू पनि यहाँ हुनुहुन्छ होला। 1 2 3 तिनवटा चाहिँ पोइन्टहरू, यो चाहिँ पुठाको हड्डीहरू जुन छ यो भागको हड्डीहरू 1 2 3 1 2 3 लाई चाहिँ जोडेर हेर्नुहोस् त, यसले भी बनाएको छ कि यु बनाएको छ। वस्तु गाई भैँसी बाली जानको लागि, त्यसको डिम्बाशयले काम गर्नको लागि, ओभरीले काम गर्नको लागि कम्तीमा त्यसले चाहिँ यु बनाएको हुनुपर्छ भन्ने एउटा मान्यता छ। भी बनाएको रहेछ भने त्यसको डिम्बाशयले काम गरे भने यहाँ हामीले चाहिँ यसैको अल्ट्रासाउन्डको चाहिँ इमेज हो, यो ओभरीको इमेज हो। यो ओभरीले काम गरेको छ, फोलिकल छ, त्यहाँ कर्पस ल्युटियम छ, यो ओभरीले काम गरेको छैन। त्यो भएर यसको चाहिँ अब्जेक्टिभली हामीले न्युट्रिसनको स्ट्याटसलाई मोनिटर गर्नको लागि यो टुल चाहिँ सबभन्दा फिल्डमा हेर्नुहोस्, यो हामीले पनि यसलाई चाहिँ हामीले प्र्याक्टिसमा लगाउँ। यो गाईमा त्यति सजिलो छ, भैँसीमा अलिकति बाक्लो छाला हुने भएको भएर कहिलेकाहीँ हातले छाम्नुपर्छ, गाईमा त देखेर पनि थाहा हुन्छ। यसको आकार, यसको सेप हामीले हेरौँ, यु छ कि भी छ, इन बिट्विन you र भीसम्म त कम्तीमा हुनै पर्यो। यु भयो भने एकदम राम्रो। त्यो भएर हाम्रो टार्गेट चाहिँ अब यतापट्टि हामी जानुपर्ने हुन्छ। त्यो भएपछि कम्तीमा उसको न्युट्रिसन स्ट्याटस चाहिँ ठिक छ है भन्ने भएपछि अरू बाँकी कुराहरू त्यसले गर्छ। यो किन आवश्यक छ हेर्नुहोस्, यो किन आवश्यक छ, मैले एउटा चाहिँ सानो उदाहरण देखाएँ यहाँ। हामीले साइलेन्ट साइक्लिक बफलो भैँसीहरूलाई ओभरीमा कर्पस ल्युटियम भेटेपछि त्यसलाई हामीले PGF2 alpha दिएर उपचार गऱ्यौँ। त्यही हो त्यसको स्पेसिफिक ट्रिटमेन्ट भनेको। र त्यसको चाहिँ हामीले चाहिँ नतिजा हेऱ्यौँ। हामीले नतिजा भनेको त प्रेग्नेन्सी हो। एनिमलले चाहिँ कन्सिभ गर्यो, प्रेग्नेन्ट भयो, ब्याउने भयो, सफल भयो, ब्याउने भएन, सफल भएन। यहाँ हेर्दाखेरि के छ भने 2.5 भनेको यसको चाहिँ मिनिमम स्कोर हो। 2.5 अघि जुन मैले भने नि यहाँ यो देखाएको होइन, यो इन बिट्विन you र भी भयो भने मोटामोटी 2.5 को वरिपरि बस्छ। यसको लागि छुट्टै हामीले फेरि चाहिँ कुनै एउटा चाहिँ उसमा कुरा गरौँला, कसरी यसलाई चाहिँ हामी अब अहिले त नेटमा पनि पाउँछ, युट्युब हेर्न सक्नुहुन्छ, यहाँहरूले सजिलैसँग स्कोरिङ गर्ने टेक्निकहरू सिक्न सक्नुहुन्छ। सबभन्दा बेस्ट त युट्युबहरू हेर्नु होला, पहिले गाईको हेर्नुहोस्, गाईमा एकदम सजिलो हुन्छ, त्यसपछि त्यसैलाई भैँसीमा युज गर्ने हो। त्यो गरिसकेपछि 2.5 भन्दा माथि भएकोले चाहिँ 40 + 20 जोड्यो भने 60% PGF2 alpha दिएको भैँसीहरू ब्याउने भयो। 2.5 भन्दा कम बिसिएस भएको चाहिँ एउटा पनि भैँसी ब्याउने भएन। भनेपछि तपाईँले हर्मोन दिएर के गर्नु त? हर्मोन दिएर सफल हुने रहेछ त हुने रहन्छ। हर्मोन दिएर पनि सफल गर्नको लागि त वास्तवमा उसको बडी कन्डिसनको स्ट्याटस त राम्रो हुनै पर्ने छ। त्यो भएर यसले चाहिँ एउटा जबरजस्त म्यासेज चाहिँ त्यो दिइराखेको छ। अर्कोपट्टि हेर्नुहोस् होइन, अब यहाँ चाहिँ हामीले ब्लडमा मोनिटर गरेको क्याल्सियमको लेभल नर्मल छ कि कम छ, फस्फोरस नर्मल छ कि कम छ, टोटल प्रोटिन नर्मल छ कि कम छ। जसको कम छ नि नर्मलको तुलनामा कम हुनेको कन्सेप्सन एकदमै कम छ, प्रेग्नेन्सी एकदमै कम छ।
त्यही हो, यो पनि हामीले उपचार हर्मोन दिएर उपचार गरेको केसहरूमा हर्मोन दिएर उपचार गर्दा पनि जबसम्म उसको चाहिँ न्युट्रिसनको स्ट्याटस ठिक हुँदैन तबसम्म हर्मोनले चाहिँ काम गर्दैन। अब अर्को इन्ट्रेस्टिङ यो स्लाइड राम्रोसँग हेर्नु होला यहाँहरूले, सरी। यसमा चाहिँ वास्तवमा हामीले म्यानेजमेन्ट भनेका छौँ नि। म्यानेजमेन्ट भनेको चाहिँ त्यो चाहिँ कस्तो गोठ हुनुपर्छ, कस्तो थलो हुनुपर्छ होइन, हेड टु हेड बाँध्नुपर्छ कि टेल टु टेल बाँध्नुपर्छ त्यो भन्न खोजे होइन। हामीले रिप्रोडक्सन पोइन्ट अफ भ्यूबाट म्यानेजमेन्ट भनेको चाहिँ वास्तवमा त्यसलाई चाहिँ हामीले रेगुलर रूपमा चाहिँ एनिमललाई डिवर्मिङ गराएको छ कि छैन, ऊ प्यारासाइट फ्री छ कि छैन। न्युट्रिसन पनि म्यानेजमेन्टकै एउटा पार्ट हो। दुईवटा कुराहरूलाई हामीले हेर्छौँ। अब यहाँ हेऱ्यौँ हामीले भने हेर्नुहोस्, एउटा इन्ट्रेस्टिङ नेपालमा भैँसीहरूमा गरेको स्टडीको चाहिँ नतिजा हो यो। 50% भन्दा बढी एनिस्ट्रस भैँसीहरू, बाँझोपना भएका भैँसीहरू प्यारासाइट पोजिटिभ थियो। क्वाइट अलार्मिङ, क्वाइट अलार्मिङ। हेर्नुहोस्, 50% भन्दा बढी बाँझोपन भएको भैँसीहरूमा चाहिँ प्यारासाइट थियो। अनि प्यारासाइटले के गर्छ त? हामीले हेऱ्यौँ अघि जस्तै यहाँ पनि हामीले हर्मोन दिएर उपचार गरेको, जसको प्यारासाइट छैन उसले चाहिँ 75% भन्दा माथि प्रेग्नेन्सी देखाइराखेको छ। जसको यो वा त्यो किसिमको जुनसुकै किसिमको प्यारासाइट भए पनि त्यसले चाहिँ स्वाट्टै प्रेग्नेन्सीलाई घटाइदिएको छ। भनेपछि त हाम्रो त फोकस त यतापट्टि हुनु पर्यो नि त। अब बाँझोपनको उपचार गर्दा त्यो भएर त्योभन्दा अगाडि हाम्रा अग्रजहरू होइन, हाम्रा सिनियर चाहिँ भेटनेरियनहरू, प्र्याक्टिसनर साथीहरूले गर्दै आउनुभएको कुरा, प्यारासाइटको औषधि खुवाउनु पर्यो, प्यारासाइट एलिमिनेट गर्नु पर्यो, अनि न्युट्रिसन इम्प्रुभ गर्नु पर्यो भन्ने कुरो चाहिँ यो चाहिँ तथ्यगत रूपमा पनि यो सही हो भनेर हामीले त्यसलाई भेरिफाई गरेको, जस्टिफाई गरेको मात्रै हो यो स्टडीहरूबाट। तर यसले एउटा स्ट्रङ म्यासेज चाहिँ के दियो भने बाहिर दुनियाँमा अरूले जेसुकै गरे पनि हाम्रो प्रायोरिटी चाहिँ यहाँबाट सुरु गर्नुपर्छ है, हाम्रो प्याकेज अफ प्र्याक्टिसमा त्यो भएर नम्बर वानमा त्यो आउँछ। अब यहाँ मैले तपाईँहरूलाई चाहिँ एनर्जीको के भन्छ न्युट्रिसनको बारेमा अलिकति यहाँ चाहिँ राखिदिएको छु होइन, के बढी भयो भने के हुन्छ, के घटी भयो भने के हुन्छ त्यो हेर्नु होला। मैले इन टोटालिटी चाहिँ यो ग्राफलाई मैले त्यति धेरै उ गरिनँ, हामीले खालि बफलोको केसमा मैले अहिले जोड्न खोजेँ। बफलोमा चाहिँ यो मात्रै छैन है समस्या, न्युट्रिसन र म्यानेजमेन्ट मात्रै होइन, सिजन पनि हो समस्या, त्यसलाई मात्रै जोड्न खोजेको। गाईमा पनि हो यो सिजनको प्रब्लम, तर गाईमा भन्दा भैँसीमा अलि बढी चर्को छ। यिनीहरूमा चाहिँ सिजनको समस्या छ। जस्तै यो जुन लो सिजन भनेर हामी भन्छौँ, लो सिजनमा चाहिँ अटोमेटिकल्ली उसको ओभरले काम गरेको हुँदैन, यसलाई मात्रै जोड्न खोजेको हो। यो सबै कुराहरूलाई हामीले चाहिँ एक ठाउँमा राखेर अब प्याकेज अफ प्र्याक्टिस चाहिँ कस्तो बनाउने त भन्दा हो, अघि नैदेखि मैले भनेको कम्प्लिट डिवर्मिङ, यो चाहिँ कम्प्लिट भन्ने चाहिँ यहाँ चाहिँ किवर्ड नै मान्नुहोस् यसलाई। किन कम्प्लिट भने यो माथिको यो यसमा हेर्नुभयो यहाँहरूले भने यहाँ देख्नुहुन्छ, जस्तै कक्सिडिया हामीले किताबमा पढ्दाखेरि मैले प्याथोलोजी पढाउँथेँ सुरु सुरुमा रामपुरमा, मैले पढाउने गर्थेँ यो चाहिँ कक्सिडियोसिस चाहिँ लार्ज एनिमलमा मेच्योर लाइफ स्टकमा चाहिँ प्याथोजेनिक हुँदैन, यो चाहिँ न्यु बोर्न एनिमल्सहरूमा, न्यु बोर्न काप्सहरूमा, न्यु बोर्न एनिमल्सहरूमा मात्रै चाहिँ प्याथोजेनिक हुन्छ भनेर मैले पनि पढाउँथेँ। हामीले पनि अहिले पनि प्याथोलोजी किताबमा हेऱ्यो भने त्यही भनेको छ। तर रिप्रोडक्सन पोइन्ट अफ भ्यूबाट त कक्सिडियोसिसले पनि उसको फर्टिलिटीमा चाहिँ डिस्टर्ब गर्दछ। त्यो भएर हाम्रो टार्गेट चाहिँ कक्सिडियोसिस लगायत helminth with or without coccidia, helminth तिनै किसिमको हो, तिन जातको होइन, नेमाटोड, सेस्टोड, ट्रेमाटोड, गोलो जुका, फित्ते जुका र नाम्ले जुका, यो सबैलाई चाहिँ एलिमिनेट गर्ने। त्यो भएर कम्प्लिट भनेको तपाईँले दिनु होला ल, जस्तै उसमा मिक्स इन्फेक्सन छ एल्बेन्डाजोल दिनु होला, मिक्स इन्फेक्सन छ अक्सिक्लोजनाइड दिनु होला, अथवा चाहिँ सबैलाई काम गर्छ भनेर चाहिँ एउटै सबै चाहिँ मिसमास भएको दिनु होला, त्यसले काम नगर्ला, कम्प्लिट त भएन नि। त्यो भएर एक नम्बरमा हामीले एन्स्योर चाहिँ केमा गर्नुपर्छ भने हामीले दिएको डिवर्मिङ चाहिँ कम्प्लिट डिवर्मिङ हो। त्यो अनि त्यसपछि 2 नम्बरमा भाइटामिन मिनरल सप्लिमेन्टेसन दिनुहोस् तपाईँले। अब यो होइन कि तपाईँ एक हप्ता दुई हप्ता दिएर यसले केही गर्छ भन्ने, यो चाहिँ न्युट्रिसनल म्यानेजमेन्ट भनेको चाहिँ अलिकति लङ टर्म प्रोसेस हो। तपाईँले क्यालेन्डर बनाइदिनु पर्ने हुन्छ। Make your calendar. आज डिवर्मिङ गर्ने, त्यसपछि यति टाइमसम्म सप्लिमेन्टेसनमा राख्ने र त्यो टाइममा उसको चाहिँ टोटल फिडिङ इम्प्रुभमेन्टमा जानुपर्छ। कम्तीमा उसले पेटभरि फाइबर त खानु पाउनु पऱ्यो नि, घाँस पराल त उसले पेटभरि खानु पऱ्यो। चिप टाइपको चाहिँ होइन रफेज किन नहोस्, उसले पेटभरि खानु पऱ्यो। यो सबैको चाहिँ हाम्रो टार्गेट भनेको बडी कन्डिसनलाई बेटर बनाउने हो, किनभने बडी कन्डिसन बेटर नभइकन ओभरीको फङ्सन राम्रो हुँदैन, त्यो नभइकन त हाम्रो उद्देश्य पुरा हुँदैन। यति गरिसकेपछि अनि बल्ल नेक्स्टमा वान्स बिसिएच is improve, कम्तीमा तपाईँले बडी कन्डिसनलाई चाहिँ बेटर बनाउने लाइनमा काम गरिसकेपछि wait and see for natural cyclicity. कति एनिमलहरूले त यो गर्ने बित्तिकै यदि राम्रो सिजनमा छ होइन, जस्तै भैँसीहरूको चाहिँ राम्रो सिजनमा छ, गाईहरू पनि चाहिँ समरभन्दा पछि राम्रो खानपान पाउन थालेको अवस्था छ भने अटोमेटिकल्ली उनीहरूको साइक्लिसिटी सुरु हुनसक्छ। खास गरेर टिपिकल एनिस्ट्रस जसको चाहिँ इनएक्टिभ ओभरीवालाहरू जुन छ तिनीहरूले चाहिँ सुरु गर्न सक्छ। त्यो भयो भने त वेल एन्ड गुड भइहाल्यो। यदि भएन इन वान ह्यान्ड, अर्को चाहिँ तपाईँले होइन ठिक छ, किनभने तपाईँको काम त टोटल प्याकेज बनाएर छोड्ने हो नि, त्यस्तो भयो भने चाहिँ अब तपाईँले कस्तो किसिमको हो त त्यो साइलेन्ट साइक्लिक हो कि, यदि साइलेन्ट साइक्लिक रहेछ होइन, साइलेन्ट साइक्लिसिटी साइलेन्ट स्ट्रेस रहेछ भने प्रोस्टाग्ल्यान्डिनले ट्रिटमेन्ट गर्नु पर्यो। सिङ्गल गर्न सक्नुहुन्छ, 10 दिनदेखि 14 दिनको फरकमा डबल गर्न सक्नुहुन्छ। अनि PGF2 alpha दिएको 2 देखि 5 दिनमा चाहिँ उसको चाहिँ हिट डिटेक्सन गरेर एआई गराउन सक्नुहुन्छ। अथवा भएन भनेदेखि हामीले चाहिँ स्पेसिफिक किसिमको प्रोटोकलहरू छ। त्यो स्पेसिफिक किसिमको प्रोटोकलहरू भनेको यस्तो किसिमको, जस्तै पिजी त अघि मैले भनिहालेँ, नम्बर 1 को त्यही भइहाल्यो। साइक्लिक एनिमलको लागि कसलाई साइक्लिक एनिमल जसको चाहिँ कर्पस ल्युटियम एक्टिभ छ अथवा पर्सिस्टेन्ट भएर बसेको कर्पस ल्युटियमवालाहरू छ, यिनीहरूलाई त पिजी ट्रिटमेन्टले मात्र ठिक गर्ने भइहाल्यो स्पेसिफिकमा जाँदाखेरि। यदि होइन, यो चाहिँ पिजी ट्रिटमेन्ट भनेको तपाईँले चाहिँ यो फिक्स टाइम इन्सेमिनेसन गर्ने होइन, हिट डिटेक्सन गर्ने अनि इन्सेमिनेसन गर्ने हो। त्यो भनेको 2 देखि 5 दिन प्रोस्टाग्ल्यान्डिन दिएको, पिजी दिएको 2 देखि 5 दिनसम्म त्यसलाई चाहिँ हेरेर जब उसले चाहिँ लक्षण देखाउँछ, सल्ल सल्ल सेप फाल्नु पर्यो, अरू लक्षणहरू आउनु पर्यो, स्ट्यान्डिङ हिट भन्छ नि, कम्तीमा स्ट्यान्डिङ हिट वा स्ट्यान्डिङ हिट लाइक सिम्टमहरू देखाउनु पर्यो, अनि तपाईँले चाहिँ एआई गराउन सक्नुहुन्छ। होइन, अहिले चाहिँ मैले अलिकति यो आजको वेबिनारमा चाहिँ अलिकति के भन्न खोजेँ भने अघि नैदेखि मैले भने अब हेर्नुहोस्, अब हामीले टेक्नोलोजी एडप्ट गर्ने, because we are the veterinarian, हामीले नगरे कसले गर्ने? We know, हामीलाई चाहिँ एनिमलको फिजियोलोजी पनि हामीले बुझेका छौँ, शारीरिक प्रक्रिया पनि हामीलाई थाहा छ, के भयो भने केले के काम गर्छ त्यो पनि हामीले बुझिसक्यौँ भने अब त हामीसँग त्यो किसिमको चाहिँ जब हामीले चाहिँ हतियार चलाउन जान्यौँ, हतियार चलाउन जानेपछि तपाईँलाई हतियार भयो भने त तपाईँले चलाउनु पनि पऱ्यो नि त फेरि। त्यो भएर यसमा चाहिँ अहिलेको हाम्रो चाहिँ वास्तवमा नेपालमा हेर्नुहोस्, लाइफ स्टक सेक्टरमा चाहिँ कमर्सियलाइज हुन सकेको छैन। एउटा त्यसको मेजर फ्याक्टर भनेको चाहिँ वास्तवमा रिप्रोडक्टिभ म्यानेजमेन्ट राम्रो छैन। रिप्रोडक्टिभ म्यानेजमेन्ट राम्रो नहुने बित्तिकै, फर्टिलिटी स्ट्याटस राम्रो नहुने बित्तिकै त्यो कन्फिडेन्स हुँदैन, इकोनोमिक प्रडक्सन हुन्छ भन्ने कन्फिडेन्स हुँदैन। त्यसको लागि चाहिँ हामीले कम्तीमा वर्षमा एकचोटि चाहिँ ब्याउने किसिमको ग्यारेन्टी गराउन सक्यौँ भने वर्षमा एकचोटि एनिमल ब्याइसकेपछि त त्यो लसमा जाने चान्स त एकदमै कम हुन्छ नि। त्यसको लागि चाहिँ हामी स्पेसिफिक ट्रिटमेन्ट र त्यो पनि अहिले यो चाहिँ fix time insemination, time artificial insemination भन्ने प्रोटोकलहरू छन् हेर्नुहोस्, अहिले हर्मोन बेस्ड प्रोटोकलहरू, यस्तो किसिमको प्रोटोकलमा हामी जान सक्छौँ भनेर भन्नु। यसको बारेमा म भोलि अलिकति, अब आज चाहिँ जस्ट मैले यहाँ चाहिँ यसलाई यहीँ थन्क्याएँ। अब यसैमा म भोलि अलिकति चाहिँ तपाईँहरूलाई यहाँबाट सुरु गरेर यो के हो त, कस्तोमा हामी कस्तो किसिमको प्रोटोकल लगाउने त्यहाँबाट सुरु गरेर अनि भोलि चाहिँ यसलाई म बिट मार्ने कोसिस गर्नेछु। मोटामोटी 40 मिनटको वरिपरि भयो होला।
I think enough for today. अब नेक्स्ट 20-30 मिनट चाहिँ तपाईँहरूको क्वेसन्सहरू छ भने नम्बर अफ पार्टिसिपेन्ट 200 प्लस देखिराखेको छु मैले, भेरी गुड नम्बर। च्याट बक्समा तपाईँहरूले चाहिँ राख्नु भएको छ कि के छ होइन, यसलाई चाहिँ कसरी फेसिलिटेट गर्नुहुन्छ अब डाक्टर साहबहरूले?
Thank you very much, Doctor, for very, very elaborative explanation. I am very much happy.
Thank you sir.
धन्यवाद धन्यवाद डाक्टर भूमिनन्दन देवकोटा सरलाई। र वास्तवमै उहाँको प्रेजेन्टेसन निकै इन्फर्मेटिभ र प्र्याक्टिकल थियो। हामीले फिल्डमा फेस गर्दै आएको समस्याहरूमा बेस थियो र यो वेबिनार आयोजना गर्नुको उद्देश्य पनि नेपाल भेटनेरी एसोसिएसन सेन्ट्रल कमिटीले को वेबिनारहरू विशेष गरी पोल्ट्री र के भन्छ पेट एनिमल वा पब्लिक हेल्थ इस्युजमा बढी फोकस्ड भएको र प्रदेश नम्बर 1 मा भेटनेरियनहरूले लार्ज एनिमलमा प्र्याक्टिस गर्ने भेटनेरियनहरू धेरै हुनुहुन्छ र उहाँहरूले कम्तीमा लार्ज एनिमलमा पनि केही वेबिनारहरू एरेन्ज गरियोस्, अर्गनाइज गरियोस् र उहाँहरूले डिमान्ड गर्नुभएको टपिक नै हो इन्फर्टिलिटी म्यानेजमेन्ट। त्यसैले पनि आजको यो वेबिनार आयोजना गरिएको हो। अब म छोटकरीमा देवकोटा सरलाई केही प्रश्न यहाँ च्याट बक्समा आएको प्रश्नहरू राख्ने अनुमति चाहन्छु।
Please.
सर्वप्रथम यो फोलिकुलर सिस्टलाई कुन न्युट्रिसनल डेफिसियन्सीले प्रिडिस्पोज गर्छ भन्ने प्रश्न राख्नुभएको छ र यो सँगसँगै जोडिएर हामीले जिएनआरएच इन्जेक्सन दिँदा सिङ्गल डोजले काम गर्छ कि डबल डोज दिनुपर्ने हुन्छ र यो सँगै रिलेट भएको के छ भने जिएनआरएच इन्जेक्सन दिइसकेपछि अवश्य पनि नयाँ वेभ जेनेरेट हुन्छ, तर एक्जिस्टिङ जुन फोलिकुलर सिस्ट छ त्यो रिग्रेसन हुन्छ कि ओभुलेसन हुन्छ त्यो पनि राख्नु भएको छ। यसलाई एड्रेस गरिदिन सर्वप्रथम अनुरोध गर्न चाहन्छु।
ए हस् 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 हस्, thank you very much. मोटामोटी वास्तवमा फलिकुलर सिस्ट चाहिँ रिलेटिभली कमन सिस्ट पनि हो र यो चासोको विषय चाहिँ सबैजना, हामीहरू सबैजनाको हो। यसको चाहिँ वे अफ डायग्नोसिस त मैले बताइसकेँ। अब ट्रिटमेन्टमा जाँदाखेरि यो वास्तवमा यसको चाहिँ सुरुमा के भन्नुभएको थियो रहेछ फलिकुलर सिस्टको सुरुको यहाँले के भन्नुभएको थियो अरे, मैले त्यति
फोलिकुलर सिस्टलाई कुन न्युट्रिसनल डेफिसियन्सीले प्रिडिस्पोज गर्छ?
ए हो। अब हेर्नुहोस्, यो चाहिँ मैले सुरुमै भने नि त, यसको मेकानिजम चाहिँ हाइपोथालामसमा रिलेटेड हुन्छ। हाइपोथालामससँग सम्बन्धित हुने भएको हुनाले धेरै जस्तो चाहिँ यो एनर्जी स्ट्याटससँग रिलेटेड हुन्छ। यो चिजहरू एनर्जी स्ट्याटससँग रिलेटेड हुन्छ। खास गरेर हाई यिल्डिङ जुन हुन्छ नि, धेरै दुधालु गाईहरू ब्याएपछिको सुरुको चाहिँ 2 हप्तापछि 6 हप्ता 8 हप्तासम्म चाहिँ उनीहरूको अत्याधिक दुध दिने जुन चाहिँ गुण हुन्छ, त्यति बेला उनीहरू नेगेटिभ एनर्जीमा जान्छ। नेगेटिभ एनर्जीमा जान्छन्, त्यसले चाहिँ थुप्रो अरू मेटाबोलिक प्रब्लमहरू पनि हुन्छ र सँगसँगै रिप्रोडक्सनसँग सम्बन्धित चाहिँ त्यो मध्ये एउटा समस्या यसमा ल्याउन सक्छ। त्यो बाहेक अरू पनि हुन्छन्, तर मैले मोर कमन चाहिँ त्यो बताएँ। अर्को दोस्रो चाहिँ यहाँले जुन भन्नुभएको छ नि, त्यो फलिकुलर सिस्टमा चाहिँ सिङ्गल दिने कि डबल दिने, that's a very good question. अब हामीले यसमा सिङ्गल ट्रिटमेन्टले पनि काम गर्छ डाक्टर साहब, किनभने हाम्रो उद्देश्य भनेको चाहिँ त्यहाँ ग्रोइङ फलिकल्सहरू छ, ओभुलेटिङ फलिकल्सहरू छ भने त्यसलाई ओभुलेसन गर्न हेल्प गराउने हो जिएनआरएचको माध्यमबाट। सिङ्गलले काम गर्छ। अब यसमा डबल दिँदाखेरि के हुन्छ भने कहिलेकाहीँ चाहिँ यो फलिकलहरूको नेचर कस्तो हुन्छ भने अब अहिले चाहिँ त्यो रेस्पोन्सिभ हुँदैन, तर भरे बेलुका रेस्पोन्सिभ हुन्छ अथवा भोलि बिहान रेस्पोन्सिभ हुन्छ, फेरि त्यस्तो हुन्छ। जिएनआरएच दिएपछि त्यसले एलएच सर्ज गराउने हो, त्यो एलएच सर्जसँगको रेस्पोन्सिभनेस चाहिँ उसको चाहिँ घन्टा घन्टामा फरक भइराखेको हुन्छ। अहिले रेस्पोन्सिभ नभएको भोलि बिहान रेस्पोन्सिभ हुनसक्छ, भोलि बिहान नभएको भोलि बेलुका हुनसक्छ। त्यो भएर त्यसलाई बढ्ता एस्योर गर्नको लागि तपाईँसँग त्यो छ, त्यो किसिमको फेसिलिटी छ, त्यो एक्सपेन्सेसमा जान सक्नुहुन्छ भने डबल दिँदाखेरि चाहिँ ह्याम्पर गर्दैन, त्यसले ह्याम्पर गर्दैन। त्यो भएपछि कम्तीमा रेस्पोन्सिभनेस चाहिँ अहिलेलाई चाहिँ रेस्पोन्स गर्यो भने पनि नो प्रब्लम, एडिसनल दिँदाखेरि केही पनि फरक परेन। होइन, अहिलेकोले क्याच गर्न सकेको छैन भने नेक्स्ट दिएकोले चाहिँ क्याच गर्न सक्छ। र कतिपय ठाउँमा बाहिर पनि त्यसरी चाहिँ 12 घन्टाको फरकमा दुईवटा चाहिँ जिएनआरएचको सर्ट दिने चलन बाहिर पनि छ। त्यसको लजिक त्यही हो।
अर्को तेस्रो चाहिँ यो जिएनआरएचले चाहिँ पुरानो जुन चाहिँ सिस्ट छ नि त्यसलाई के गर्छ हो। जब अघि नै मैले सुरुमै प्रेजेन्टेसनमा पनि भनेको थिएँ, ओभुलेटिङ फलिकल जिएनआरएच दिएपछि ओभुलेसन गराउन सक्यो भने क्रमशः पुराना जति पनि सिस्टहरू छन् नि त्यो चाहिँ त्यहाँबाट एट्रेटिक हुँदै जान्छन्, हराउँदै जान्छन्, तिनीहरू क्रमशः हराउँदै जान्छन्, क्रमशः हराउँदै जान्छन्। त्यसले गर्दाखेरि त्यो सबै काम त्यसैले गर्छ। हाम्रो उद्देश्य चाहिँ ओभुलेसन हामी गराउन सक्छौँ कि सक्दैनौँ भन्ने, ओभुलेसन गराउन सक्नु भनेको त्यसको चाहिँ सक्सेसफुल ट्रिटमेन्ट हो। हस्, thank you very much.
Thank you sir. त्यसरी नै अर्को प्रश्न रहेको छ, यो लुटियल सिस्ट र सिस्टिक सिएलमा फरक के छ र ट्रिटमेन्टमा केही फरक पर्छ कि पर्दैन? सरको स्लाइडमा त सिस्टिक सिएल पनि देखे जस्तो लागेको थियो, तर त्यो डिस्कसनमा नआएको हुनाले।
डाक्टर साहब, मैले आज सिस्टिक सिएल देखाएको छैन। सिस्टिक सिएल भनेको चाहिँ कर्पस ल्युटियम, नर्मल कर्पस ल्युटियममा त्यो अलिकति कहिलेकाहीँ भित्रको क्याभिटी अलिक ठुलो बसिया हुन्छ है, त्यसलाई चाहिँ सिस्टिक सिएल भन्छन्। त्यसलाई हामीले रिप्रोडक्सन पोइन्ट अफ भ्यूबाट चाहिँ नर्मल नै मान्ने गरिएको छ। त्यसलाई केही पनि इन्टरभेन्सन हामीले त्यसरी गर्दैनौँ, त्यसलाई चाहिँ हामी प्याथोलोजिकल मान्दैनौँ। त्यो भएर प्याथोलोजिकल भनेको चाहिँ ल्युटियल सिस्ट हो है। ल्युटियल सिस्टको चाहिँ सर्टेन क्राइटेरियाहरू अघि जुन मैले देखाएँ नि, त्यो क्राइटेरियाहरू मिट गर्यो भने त्यसलाई हामीले चाहिँ ल्युटियल सिस्ट मानेर अनि त्यसको उपचारमा हामी जान्छौँ। त्यसमा कन्फ्युजन खासै हुँदैन, किनभने त्यो चाहिँ सिस्टिक सिएल भनेको चाहिँ नर्मल कर्पस ल्युटियममा नै भित्र अलिक सानो, ल्युटियल सिस्टमा चाहिँ ठुलो क्याभिटी हुने भयो है, सिस्टिक कर्पस ल्युटियममा चाहिँ क्याभिटी अलिक सानो हुने भयो र त्यो चाहिँ नर्मल हुने भयो। अरू त्यसको सबै साइजहरू अरू सबै चिजहरू चाहिँ नर्मल हुन्छ त्यसको।
हजुर डाक्टर साहब, अर्को प्रश्न लिउँ डाक्टर साहब।
प्लिज।
अर्को प्रश्न रहेको छ, यदि पिसिएल डिटेक्सन भयो भने त्यसको कारण नेगेटिभ इनर्जी ब्यालेन्स हुनसक्छ, अर्थात् एउटा हिट पक्कै पनि पिपी पोस्टपार्टम हिट आएको हुनुपर्छ। तर प्राय किसानहरूले ब्याएपछि मेरो त गाई वा भैँसी एकपटक पनि हिटमा आएको छैन, यसको अर्थ के त्यो पोस्टपार्टम हिट होला तर फार्मर्सले डिटेक्ट गर्न नसकेको होला वा साइलेन्ट हिट होला भन्ने बुझ्नुपर्छ?
ठ्याक्कै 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 डाक्टर साहब, यो के हुन्छ भने प्रायः जस्तो पोस्टपार्टम हिट चाहिँ पहिलो दोस्रो हिटहरू चाहिँ अलमोस्ट साइलेन्ट नै हुन्छ, फेरि अलमोस्ट साइलेन्ट नै हुन्छ, किसानले थाहा नपाउन सक्नुहुन्छ, किनभने धेरै जस्तो एनिमलले 3 हप्ताको वरिपरिदेखि लिएर होइन 4 हप्ता 5 हप्ताको वरिपरिसम्म ओभुलेसन गर्छ भन्ने हो है। अनि त्यति बेलाको चाहिँ रिलेटिभली त्यो साइलेन्ट टाइपकै हुनुभएको उनीहरू थाहा पाउनुहुन्न। अनि त्यति बेला ओभुलेसन भएको चाहिँ कर्पस ल्युटियम पर्सिस्टेन्ट भएर बस्यो भने उहाँहरूलाई त्यस्तो लाग्छ कि अहिलेसम्म एकचोटि पनि खोजेको थिएन, खोज्या छैन र त्यसपछि यो चाहिँ बाँझोको बाँझो बसिराख्यो भन्ने हुन्छ। हामीले छाम्दाखेरि चाहिँ ओभुलेसन गरिसकेको छ एकचोटि त भन्ने लाग्छ। त्यसको कारण त्यही हो डाक्टर साहब।
अर्को क्वेसन रहेको छ, न्युट्रिसन रिक्वायरमेन्ट पर्सेन्टेजको आधारमा क्रुड प्रोटिन हामीले कति सप्लाई गर्नु पर्ला र इनर्जी कति सप्लाई गर्नु पर्ला फर नन प्रेग्नेन्ट एनिमल्स र हेफरको लागि, यसको केही एक्ज्याक्ट आन्सर हुन्छ डाक्टर साहब कि?
It's a very hard question to me है। अब यो चाहिँ हो, त्यसले गर्दा अब हेर्नुहोस्, म तपाईँ आज यो क्वेसनको आन्सर दिँदाखेरि एउटा कुरो चाहिँ मैले भन्छु है, माइन्ड नगर्नु होला। अहिले क्लियर हामीले जस्तै यो रिप्रोडक्सनको डेटाबाट पनि के देख्यौँ भने न्युट्रिसनल इन्टरभेन्सन is crucial. अब त्यो भएर न्युट्रिसनिस्टहरूको काम चाहिँ अहिले डाक्टर साहबको क्वेसनसँग सम्बन्धित काम हो। नेपालमा दुःखका साथ भन्नुपर्छ, पोल्ट्रीमा चाहिँ टेलरमेड न्युट्रिसनल वर्कहरू भइराखेका छन्। पोल्ट्रीमा चाहिँ मैले टेलरमेड किन भने अब सबै चाहिँ अब हामीले चाहिँ इम्पोर्टेड ब्रिडहरू ल्याउँछौँ, सबै उसैले चाहिँ यति पर्सेन्ट यो हाल यति पर्सेन्ट यो बनाऊ भनेर चाहिँ उनीहरूले दिइराखेका हुन्छ, हामी त्यसैलाई फलो गरिराखेका छौँ। त्यस्तै किसिमको जस्तै भन्नुहोस् न, पोल्ट्रीमा हामीले हेर्नुहोस्, अब उनीहरूलाई चाहिँ होइन हामीले चाहिँ ब्रुडिङमा एउटा रासन दिने, ग्रोइङमा अर्को दिने, लेइङमा अर्को दिने, स्टार्टर एउटा हुन्छ, ग्रोवर अर्को हुन्छ, फिनिसर अर्को हुन्छ। त्यस्तै किसिमको लाइफ स्टकमा पनि dairy cattle production, dairy buffalo प्रडक्सनमा पनि उसको स्टेज वाइज न्युट्रिसनल म्यानेजमेन्टहरू एकदम इम्पोर्टेन्ट हुन्छ। अहिले तपाईँले भन्नुभएको चाहिँ ल जस्तै चाहिँ पोस्टपार्टम एनिमलको अर्ली ल्याक्टेसनमा, मिड ल्याक्टेसनमा, लेट ल्याक्टेसनमा, ड्राई पिरियडमा कति कति पर्सेन्ट कुन कुन इन्ग्रिडियन्टहरू राखेर स्ट्यान्डर्ड फर्मुलेसन गर्ने, based on the body weight, based on the production status, based on the age, त्यो सबै चिजहरू चाहिँ स्ट्यान्डर्ड छ प्र्याक्टिसमा बाहिरतिर, तर नेपालमा चाहिँ न्युट्रिसनिस्टहरू या त हुनुहुन्न, मैले त्यही भन्छु, I'm sorry, या त न्युट्रिसनिस्टहरू हुनुहुन्न, या भएर पनि त्यतापट्टि उहाँहरूको ध्यान जान सकेको छैन, या हामीले चाहिँ उहाँहरूलाई त्यो सेक्टरमा त्यसरी लान सकेका छैनौँ। अहिले चाहिँ कमर्सियल फिडहरू आउनु भएको छ, I think they will take care of it. यो एकदम इम्पोर्टेन्ट, एकदम पर्टिनेन्ट। हाम्रो पनि रिप्रोडक्सनमा काम गर्दाखेरि त्यो एकदम फिल हुन्छ। म आफैले फर्मुलेसन गरेर मैले चाहिँ फिडिङ ट्रायलहरू गरिराखेको हुन्छु क्या डाक्टर साहब, तर त्यसको कुनै पनि साइन्टिफिक मेरिट मैले भेट्न सक्दिनँ। मसँग त त्यो नलेज छैन नि त, न्युट्रिसनको सबै नलेज त मसँग छैन। त्यो भएर मैले चाहिँ यो प्लेटफर्मबाट मैले रिक्वेस्ट गरेँ, सँगसँगै प्यारलली न्युट्रिसनिस्टहरू पनि अगाडि आउनु पर्यो। Thank you doctor साहब।
स्योरली डाक्टर साहब, अवश्य पनि फिल्ड कन्डिसनमा लार्ज एनिमलमा विशेष गरी न्युट्रिसनको ठुलै समस्या छ र किसानहरूलाई हामीले केही प्रिस्क्राइब गर्दा पनि उहाँहरूले फलो नगरिदिने, किनभने अल्टिमेटली कस्टसँग जोडेर हेर्नुहुन्छ वा एक महिनाको वा 2 महिना खुवाउनु भनेको छ भने 15 दिन 20 दिन खुवाउने छोडिदिने, त्यसले गर्दा पनि न्युट्रिसनको कारणले गर्दाखेरि इन्फर्टिलिटीको समस्या आइरहेको छ। अब हामीसँग दुईवटा प्रश्न मात्र लिन्छौँ समय कन्स्ट्रेन्टले गर्दाखेरि।
न्युट्रिसन भने जस्तै अब के भन्छ भने हामीले अब फार्मर्सहरूलाई अलिकति कन्भिन्सिङ वेबाट कम्तीमा उहाँहरूले अघि नै मैले भने नि पेटभरि खुवाउने एउटा सबभन्दा जे हुन्छ घाँस पराल जे चाहिँ होइन सिजनल चिजहरू जे पाउँछ नि त्यो चाहिँ पेटभरि खुवाउने व्यवस्था चाहिँ उहाँहरूले गर्नुपर्छ। त्यो गर्ने बित्तिकै पनि एनिमलको त के हुन्छ, हामीले फिजियोलोजी पढाएको छौँ, हामीलाई थाहा छ नि त, धेरै जस्तो चाहिँ रिक्वायरमेन्टहरू उसले अटोमेटिकल्ली फुलफिल त्यहाँबाट गरिराखेको हुन्छ। अनि बल्ल हामीले दिएको एडिसनल सप्लिमेन्टेसन हो नि त, हाम्रो त सप्लिमेन्टेसनले काम गर्छ भएन। अब सप्लिमेन्टेसनमा डिपेन्ड भयो भने त फेरि त्यो पनि हुँदैन। हस् हस्।
अर्को प्रश्न बिसिएस सम्बन्धी रहेको छ। How can we differentiate obese animal from healthy animal based on BCS?
Okay, त्यो त अभियस छ नि डाक्टर साहब, किनभने ओबेसिटी भनेपछि त त्यो अब उसको चाहिँ एकदमै चाहिँ ओभर फ्याटनेस हो त्यो होइन। देख्दैमा यहाँ जुन अघि मैले भने नि यो जुन हड्डीहरू मैले देखाएँ नम्बर 1 2 3 को है, अब यो सबै यो हड्डीहरू पनि पुरिएर यो त सबै चाहिँ समतल बनिराखेको हुन्छ होइन, मसलहरू चाहिँ एकदम बल्ज आउट भएर चाहिँ यो चाहिँ यहाँ अन्त खाल्टो खाल्टो परिराखेको हुन्छ। ओबेसिटीको त त्यो त्यही नै हो। यसो गरौँ न, यसमा चाहिँ मैले अघि पनि भने यसमा हामीले नेटमा थुप्रो मेटेरियलहरू भेट्छौँ होइन, युट्युबमा प्लस अब अरू चाहिँ गुगल सर्चहरूमा गयौँ भने पनि यो बडी कन्डिसन टेक्निकहरू 1 to 5 स्केलको हामी कसरी चाहिँ थिनदेखि लिएर ओबेससम्मको चाहिँ गर्ने भनेर त्यहाँ पिक्टोरियल फर्ममा चाहिँ देखाएको छ। त्यो हेऱ्यौँ भने हामीले त्यसबाट चाहिँ धेरै कुराहरू क्लियर हुन्छ डाक्टर साहब।
हजुर डाक्टर साहब, अर्को प्रश्न रहेको छ, does uterine flushing by iodine has any effect on estrus?
हाम्रो भोलिको टपिक हो यो डाक्टर साहब पुरै, किनभने हामीले त्यतापट्टि अहिले टचै गरेका छैन।
हस्, thank you doctor साहब।
भोलि हामी चाहिँ जब रिपिट ब्रिडिङबाट सुरु गर्छौँ, इन्फेक्सियस कजमा हामी जान्छौँ अनि त्यसपछि अनि हामीले भजाइनल वास, युट्राइन वासको कुराहरू चाहिँ हामीले मजासँग गर्छौँ।
स्योरली डाक्टर साहब।
यसको युजफुलनेस हामीले भोलि चाहिँ मजासँग डिस्कस गर्छौँ डाक्टर साहब।
र अन्तिममा एउटा सजेसन रहेको छ हाम्रो सुरेन्द्र कार्की डाक्टर साहबसँग। वास्तवमै इन्फर्टिलिटी म्यानेजमेन्टको लागि अल्ट्रासाउन्डको ठुलो इन्टरभेन्सन रहन्छ र नेपालको सन्दर्भमा अल्ट्रासाउन्डको प्र्याक्टिस सुरु भइसकेको अवस्था छ। तथापि प्रत्येक भेटनेरी हस्पिटलहरूमा र जसरी एनएलएसआइपीले अहिले सपोर्ट गरेको छ त्यसरी नै नयाँ प्रोजेक्टहरूले वा एनएलएसआइपीले नै सक्छ भने अझ पनि केही अरू जिल्लाहरूमा, पोटेन्सियल जिल्लाहरूमा एटलिस्ट अल्ट्रासाउन्डको इन्टरभेन्सन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। यसमा प्र्याक्टिसमा चाहिँ वा ट्रेनिङको लागि भूमि सर र डाक्टर गोकर्ण सरले चाहिँ कन्ट्रिब्युट गरिदिनुपर्छ होला भन्नुभएको छ। अवश्य पनि प्रदेश सरकारले, कृषि मन्त्रालयले वा भेटनेरी हस्पिटलहरूले अनुरोध गरेको केसमा सरहरूले अवश्य पनि सहयोग गर्नु नै हुनेछ र गरि नै रहनु भएको छ भन्दै अब लगभग हामी प्रश्नको च्याट बक्समा आएका प्रश्नहरूको सायद सम्बोधन भएको छ र आजको प्रेजेन्टेसनको लागि देवकोटा सरलाई नेपाल भेटनेरी एसोसिएसन प्रदेश नम्बर 1 र भेट नेपालको तर्फबाट हार्दिक धन्यवाद दिँदै र यो सेसन भोलि पनि कन्टिन्यू हुने भएको हुनाले आज हामी कुनै रिमार्क्स लिँदैनौँ र भोलि क्लोजिङ सेसनमै प्रमुख अतिथिज्यूहरूबाट रिमार्क्स लिनेछौँ भन्दै आजको सेसनलाई यहीँ अन्त भएको जानकारी गराउन चाहन्छौँ। र आज करिब करिब हामीसँग 230 जना जति म्याक्सिमम् पार्टिसिपेसन रहेको थियो र भोलि पनि यो वेबिनार सेम टाइम 5 बजेदेखि सुरुवात हुने भएकोले कम्तीमा आज पार्टिसिपेट हुने भेटनेरियन, पारा भेटनेरियन र केही कृषक साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पुनः यस कार्यक्रममा भोलि रिजोइन गरिदिनु हुन अनुरोध गर्दै आजको यस वेबिनार यहीँ अन्त भएको जानकारी गराउन चाहन्छु। हस् त, धन्यवाद।
हस्, thank you very much doctor साहब। सबैजना चाहिँ साथीहरूलाई धन्यवाद छ। मैले अहिले चाहिँ सुरेन्द्र कार्की डाक्टर साहबले भन्नुभएको कुरा साथै इम्पोर्टेन्ट कुरा छ। मैले हाम्रो चाहिँ डाक्टर गोकर्ण सर लगायत हाम्रो टिमले एनएलएसआइपीबाट सपोर्ट भएको अल्ट्रासाउन्ड मेसिनहरू कसरी युज गर्ने, त्यसको फिल्ड एप्लिकेसन के हुन्छ भनेर हामीले चाहिँ फिल्ड एप्लिकेसन सहित एक हप्ताको ट्रेनिङ पनि हामीले चलायौँ। त्यस्तो किसिमको अपर्च्युनिटीहरू भयो भने will be very happy to support in that aspect. र अर्को एउटा यहाँ मैले सुजन कणेलजीको एउटा क्वेसन देखाएको थिएँ। उहाँलाई चाहिँ मैले मात्रै के भने भोलि हामी यो बारेमा है, उहाँले रिपिट ब्रिडिङको कुरा गर्नुभएको छ, भोलि हामीले यसलाई चाहिँ छलफल गर्छौँ। हस् ल, thank you very much. मैले सबै साथीहरूलाई चाहिँ आजको यसमा चाहिँ अब आयोजना गर्नुहुने आयोजकज्यूहरू, यसलाई फेसिलिटेट गर्ने साथीहरू र चाहिँ यहाँ आज उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिएँ मैले। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद sir.
Thank you very much.